शुद्ध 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 गेदी बडा शुद्ध पट्ट छोटाङ शुद्ध खाना पुग्लोस्। एकपल्ट हे गेदी छ्याङ्गै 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 सेत पट्ट सेत सेत इला शुद्ध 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 गेदी बडा शुद्ध पट्ट छोटाङ शुद्ध खाना।
गुरु महागुरु साक्षी
दुईपल्ट बोक्नु। हे गेदी छ्याङ्गै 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 सेत पट्ट सेत सेत इला शुद्ध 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 गेदी बडा शुद्ध पट्ट छोटाङ शुद्ध खाना। लु
खोइ राजकुमार वापा बोलाउनु आऊ।
माटा
हौ राजकुमार वापा हौ इला रानी न हौ बोलाउनु आऊ।
कुमारहरू कहाँ
वापा जति त जम्मै यहाँ आउनु पर्ने, पर यहाँ पो त खास त आउनु पर्ने वापा जति त।
त्यही त हौ, यहीँ बस्नुपर्छ नि त हौ वापा त।
तपाईँ यहाँ
म आइहाल्छु। यो खोल्नु
पर्खिनुहोस् ल, एउटा
होइन, होस् न, खाने हो, होस् न, लाउनुहोस् सबैले सम्झ्यौ है। ल,
हामी तिमी
यहाँ जति पनि आएको छ नि सबै थर गोत्रको
म वीरकुमार थापा आत्रे गोर्खा मध्य झिगो पुलामी अझै इलाका राङमन भेली र तपाईँहरू जति पनि वापाहरू आउनु भएको छ तपाईँहरूको थर गोत्र शाखा गुरु महागुरु साक्षी रेखिकन हामीले मंगर सङ्घ भारतद्वारा हाम्रो जो सेन्ट्रल कमिटीबाट जो गुरु महागुरु आउनु भएको छ उहाँलाई साक्षी रेखिकन जो स्थान हामीले यहाँ बनाएको छौँ उहाँले सम्पूर्ण तरिकाले यहाँ हाम्रो मगर जातिको संस्कृति रीतिरिवाज सबै बाजे बोजू गुरु कुमार सबै साक्षी राखिकन रहे।
बसौँ त, बसौँ।
हे गुरु महागुरु तपाईँलाई
हुन्छ,
हुन्छ होला नि
नमस्कार गर्नु ल,
सबै उठौँ न, सबै उठौँ।
लु। कानुन जिल्ला राजा मन्दिर राजा इष्ट देव देवता
तपाईँहरू चेलीबेटीहरू पाइदिनुहोस् यहाँ। अलिकति आफ्नो संस्कृति रीतिरिवाज कसरी गर्नुपर्छ त्यो गुरुले भनिदिनु पर्यो। आउनुहोस् आउनुहोस्, तपाईँहरू सबै अघि आइदिनु। गुरुलाई पोल्यो होला नि, पोल्यो होला नि। पात दिनु। हजुर रङ्गेन त यहाँ है, रङ्गेन।
हुन्छ,
खै हाम्रो सेक्रेटरी हजुर हजुर।
400 400 नाक्रो आकाश पाताल सारा ब्राह्मण।
द्वारा गुरु महागुरु त्यो तपाईँले मानिदिनुपर्छ। इष्ट देवता कुल देवता कुलठानी है उहिलेको मङ्गनी बढी बज्यो महारानी मेसङ्गनी ठाकुरानी भनेर अनि मनोहर म वीरकुमार थापा आत्रेको दशका झिमो फुलामी बाजे इलाका देवी शक्ति रेखिकन तपाईँलाई है गुरु तपाईँलाई अर्पण गर्दैछु, स्वीकार दिनुपर्छ तपाईँले भनिकन है गुरु।
आउनु न,
तपाईँ कालो टिका लिएर आउनु त, म यो बुहारीलाई लगाइदिन्छु ल।
कालो
कालो हाल्नुपर्छ नि त, कालो हाल्नु आउँदा अलिक।
तपाईँ
अस्ति 4 तारिक हामीले बारही मी-जोङ पर्वको यो पूर्णेको दिन मंगरजोङमा गएर कुलपूजा गरिसकेका छौँ, जुन चाहिँ हाम्रो एउटा ऐतिहासिक स्थान हो, मगरहरूको किल्ला हो, तपाईलाई थाहा छ, त्यो हामीले संरक्षण गरेर राखेका छौँ। त्यस स्थानमा गएर कुलपूजा 4 तारिकको दिन हामीले गर्यौँ र यो बारही मी-जोङ पूर्णेको दिनदेखि लिएर पञ्चमीको दिनसम्म गरिन्छ। मङ्सिरको पूर्णेदेखि लिएर पञ्चमीसम्ममा गर्नुपर्छ। तसोसले गर्दाखेरि आज आइतबारको दिन हामीले छेक पारेर यस दुधेको सार्वजनिक भवनमा आयोजन गरिरहेका छौँ। तपाईहरू सबै सबै पट्ट पट्टले लाफाहरूलाई मेजोर। र अब म कार्यक्रम सुरु गर्छु। तपाईहरूलाई फेरि पनि म भन्छु, हामी मगर हौँ, गर्वले भनौँ हामी मगर हौँ। र आज हाम्रो हर्षोल्लासको दिन हो, खुसी मनाउने दिन हो। तसोसले गर्दा तपाईहरू आज खुसी भएर जानुपर्छ। यस स्थानबाट फर्किँदाखेरि सबै प्रकारको पीर मर्का दुःख पीर सबै सबै तपाईहरूले बिर्सेर गएको हुनुपर्छ। यो आज जसरी हामीले बडा दिन मनाउँछौँ, सरी बडा दसैँ मनाउँछौँ, उसरी नै हामीले हाम्रो यो पर्व पनि उसरी हर्षोल्लासको साथ मनाउनु पर्छ। तपाईलाई थाहा छ, सिक्किममा धुमधामले मनाउँछ, नेपालमा धुमधामले मनाइरहेको छ यो पर्व भने हामी पनि दार्जिलिङवासीले पनि यस पर्वलाई धुमधामले मनाएको हुनपर्छ। र अब म विलम्ब नगरी आजको कार्यक्रम सुरु गर्छु, किनभने हाम्रो कार्यक्रमको समय थियो 10 बजे, तर र उहाँलाई खदार्पण गरिकन हामी यस मञ्चमा स्वागत गरिरहेका छौँ। उसरी नै हाम्रो कार्यक्रमको साक्षी बन्न हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाउकष्ट गरी आउनुभएका सूचना एवं प्रसारण विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय सभासद अनोस थापाज्यू उहाँ प्रमुख अतिथि हुनुहुन्छ र उहाँलाई पनि सहृदय म मञ्चमा निम्त्याउँदछु। उहाँ प्रमुख अतिथि हुनुहुन्छ आजको र उहाँलाई म मञ्चमा निम्त्याइरहेको छु। र हाम्रो अतिथिहरू अझै बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ र उहाँलाई पनि हामी प्रतीक्षा गर्नेछौँ। उहाँहरू आउँदै हुनुहुन्छ, हाम्रो कार्यक्रम चल्दै गरेको नै छ। जब उहाँहरूको आगमन हुन्छ उहाँहरूलाई स्वागत जनाइनेछ। र अब म निम्त्याउँछु केन्द्रीय समिति उपाध्यक्ष द्वय आइडी थापा मगर अनि श्रीमान अजय थापा मगरलाई पनि म मञ्चमा निम्त्याइरहेको छु। उसरी नै म मञ्चमा निम्त्याइरहेको छु मगर संघ भारतका केन्द्रीय समितिका संरक्षक द्वय आदरणीय सर गणेश थापा एवं सर एनबी थापाज्यूलाई म मञ्चमा निम्त्याइरहेको छु। संरक्षक उहाँहरू हुनुहुन्छ मगर संघ भारत केन्द्रीय समिति संरक्षक, उहाँहरूलाई म मञ्चमा निम्त्याउँछु। उसरी नै म मञ्चमा निम्त्याइरहेको छु मगर संघ भारतका केन्द्रीय समितिका मूल खाँबा भनौँ, मूल खाँबा महासचिव आदरणीय दाजु शंकर राणाज्यू, उहाँलाई पनि म मञ्चमा निम्त्याउँछु। यसै क्रममा कोषाध्यक्ष, केन्द्रीय समिति कोषाध्यक्ष श्रीमान पुनर राणाज्यूलाई पनि म मञ्चमा निम्त्याउँछु। उहाँलाई पनि मञ्चमा निम्त्याएर उहाँलाई ससम्मान खदा अर्पण गरिनेछ। कोषाध्यक्ष, केन्द्रीय समिति कोषाध्यक्ष पुनर राणाज्यू र उहाँ आउँदै हुनुहुन्छ र उहाँलाई हामी स्वागत जनाउँछौँ। हाम्रो मगरहरूको भाषाविद, संस्कृतिविद, वापाहरूको महागुरु अति आदरणीय सर, गर्वले नाम लिनुपर्छ, अति आदरणीय सर बीबी मगरज्यू, उहाँलाई पनि म मञ्चमा निम्त्याउँछु। र उहाँ हाम्रो मगरहरूको एकजना धरोहर, भाषाविद, संरक्षक, यो संस्कृतिको संरक्षक हुनुहुन्छ है, उहाँलाई हामी गर्वसाथ मञ्चमा निम्त्याउँछौँ। र मञ्चमा निम्त्याउँछु प्रचार प्रसार सचिव अमित थापाज्यूलाई पनि मञ्चमा निम्त्याउँछु। अमित थापाज्यू, प्रचार प्रसार सचिव अमित थापा मगर अनि सबिता संकल्प उहाँलाई मञ्चमा निम्त्याउँछु, जसले आजको भार यस कार्यक्रमको सम्पूर्ण भिडियोग्राफी गर्ने, उहाँले प्रसारण गर्ने उहाँको दायित्व रहेको छ र उहाँ आफ्नो यस जिम्मेवारीमा तल्लीन हुनुहुन्छ र पनि म उहाँलाई मञ्चमा निम्त्याइरहेको छु। र कार्यालय सचिव श्रीमान अशोक मगरज्यूलाई पनि म मञ्चमा आइदिने अनुरोध टक्राउँदछु। र धेरै टाढादेखि हाम्रो मगर संघ भारतको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइसक्नु भएको छ। मगर संघ नागाल्यान्डबाट आदरणीय दाई गङ्गा थापा मगर, उहाँलाई पनि म मञ्चमा निम्त्याउँछु। उहाँ नागाल्यान्डबाट मगर संघ भारत नागाल्यान्डबाट उहाँ पाल्नु भएको छ र उहाँलाई हामी मञ्चमा निम्त्याउँछौँ। र हाम्रो भाषाविद संस्कृतिविद, मैले अघि भने गर्वले नाम लिनुपर्छ, आदरणीय सर बीबी थापा मगर, उहाँलाई मञ्चमा निम्ताइरहेको छु। र यसै क्रममा तपाईहरूलाई अघि पनि भने मैले, यो मगर संघ भारतले आयोजन गरिरहेको बाह्र मिजोङ विगत वर्षसम्म हामीले आफ्नो ऐतिहासिक स्थान मगरजोङमा गर्दै आएका थियौँ भव्यताको साथमा भने यसपालि यस स्थानमा गरेका छौँ। तर यस स्थानमा यसरी भव्यताको साथ आयोजन गर्नमा यस क्षेत्रका हाम्रा मगरहरूको ठुलो योगदान रहेको छ र उहाँहरूलाई पनि म ससम्मान मञ्चमा निम्ताइरहेको छु। सभापति हुनुहुन्छ, उपसमिति हामीले गठन गरेका थियौँ र उपसमितिका सभापति हुनुहुन्छ आदरणीय दाई भीम थापाज्यू। भीम थापाज्यूलाई म मञ्चमा निम्त्याउँछु। भीम थापा उहाँ लङबिउ शाखाबाट हुनुहुन्छ र उहाँलाई मञ्चमा निम्त्याइरहेको छु। उसरी नै भाइस प्रेसिडेन्ट दिलीप थापा अनि कुसुम थापा उहाँहरू हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा निम्त्याउँछु। सेक्रेटरी अथवा मूल सचिव अमर थापा, उहाँ हुनुहुन्छ भीम थापा। यो जुन चाहिँ आयोजन गरिरहेको छ आजको कार्यक्रम, यसको मूल उपसमिति थियो, त्यसको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ र उहाँलाई हामी सम्मान जनाइरहेका छौँ। उसरी नै दिलीप थापा, कुसुम थापा अनि सेक्रेटरी अमर थापा अनि जोइन्ट सेक्रेटरीमा हाम्रो सिद्धार्थ भाइ, उहाँलाई पनि म मञ्चमा निम्त्याउँछु। अनि केसियर कोषाध्यक्ष जीवन थापाज्यू, कोषाध्यक्ष जीवन थापाज्यूलाई पनि मञ्चमा निम्त्याइरहेको छु। अनि अर्का कोषाध्यक्ष सहकोषाध्यक्ष निरज थापाज्यू, उहाँलाई पनि मञ्चमा निम्त्याउँदछु। कोषाध्यक्ष जीवन थापाज्यूलाई पनि मञ्चमा निम्त्याइरहेको छु। प्रचार प्रसार सचिव अमित थापाज्यूलाई मञ्चमा निम्त्याइरहेको छु। अमित थापाज्यू, जीवन थापा उहाँ कोषाध्यक्ष, उहाँहरू धेरै अघिदेखि नै यहाँनिर खटिरहनु भएको छ र उहाँलाई पनि हामी सम्मान जनाउँछौँ। र अब हामी हाम्रो कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ र सम्माननीय जति पनि मञ्चमा आसीन सम्माननीय मगर लाफा व्यक्तित्व हुनुहुन्छ, उहाँलाई यथास्थानमा गएर बसिदिन म अनुरोध टक्राउँदछु। प्रख्यात नृत्य हो, जसरी मारुनी मगर मादल र मारुनी पर्यायवाची हुन् भने यो कौडा पनि मगरहरूको एउटा खुबै प्रचलित एउटा नृत्य हो र त्यसको निम्ति म निम्ताइरहेको छु मेरीबुङ शाखाबाट नृत्याङ्गना टोलीलाई। र हामी समक्ष भर्खरै आइसक्नु भएको छ मगर संघ भारतका सल्लाहकार अति आदरणीय दाजु पारस चन्द्र आले, साथसाथै संस्थापक सदस्य निर्मल थापाज्यू, उहाँलाई पनि मञ्चमा निम्त्याउँछु, स्वागत जनाउँछु। र तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, यो कार्यक्रम आजको कार्यक्रम दुईटा भागमा विभक्त भएको छ। अघि नै मैले तपाईहरुलाई भनिसकेको छु, यो कार्यक्रम एउटा हर्षोल्लासको कार्यक्रम हो, खुसी मनाउने कार्यक्रम हो, एउटा पर्व हो मगरहरूको। तसोसले गर्दा उत्तरार्धको कार्यक्रममा एउटा मनोरञ्जनको कार्यक्रम राखिएको छ, जसमा दोरी तान्ने एउटा खेल यहाँनिर खेला राखिएको छ, जसको जानकारी अघिबाटै महासचिवले हजुरहरूलाई दिइसक्नु भएको छ।
उद्घोषक महोदयलाई यहाँ अलिकति इन्टरप्ट गर्दै आजको यस बाह्रै मिजोङ मगर समुदायको महान पर्व चाडमा यस प्रेक्षागृहमा उपस्थित सम्पूर्ण मगरहरूमा म मेजोर भन्न चाहन्छु। सबैले एकपल्ट मेजोर भनिदिनु। र यहाँ उद्घोषक महोदयले आजको प्रमुख अतिथि, अन्य विशिष्ट अतिथि लगायत अन्यलाई खादा अर्पणको यहाँनिर कार्यक्रम राखिसकेपछि म अब आजको उद्घोषक, आजको जुन चाहिँ कार्यक्रमको एङ्कर भनौँ, मगर सङ्घ भारतको केन्द्रीय समिति सहसचिव श्री सञ्जीव थापा मगरलाई म पनि आयोजकको तर्फबाट खादा अर्पण गर्न म यहाँ नानीलाई म अराउँदछु। पूर्ण कार्यक्रम सञ्चालनको निम्ति।
कार्यक्रमको अघिल्लो चरण रहेको छ। महासचिव शंकर राणाज्यूद्वारा मगर संघ भारतको क्रियाकलाप साथसाथै स्वागत भाषण हजुरहरू समक्ष राख्नुहुनेछ र म मञ्चमा निम्त्याउँछु।
सम्पूर्णमा मेजोर र आज हाम्रो मगरहरूको महान चाड बाह्र मिजोङको उपलक्ष्यमा हामी सबै मगरहरू भेला भएका छौँ र यस समारोहका बाह्र मिजोङ समारोहका हाम्रा सभाध्यक्ष महोदय, साथै केन्द्रीय समिति मगर सङ्घ भारतका अध्यक्ष श्रीमान कमल मगरज्यू र उसरी नै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि श्रीमान श्री मनोज थापाज्यू, कार्यकारी सदस्य भारप्राप्त सभासद आइएनसी डिपार्टमेन्ट जिटिए, साथै यसरी नै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका नागाल्यान्डबाट आउनुभएका हाम्रा गङ्गा थापाज्यू, हाम्रा संरक्षक मगर सङ्घ भारतका श्री गणेश थापाज्यू, यसरी नै हाम्रो पारस आलेज्यू, निर्मल चन्द्र थापाज्यू र तराई क्षेत्रीय समितिका हाम्रा अध्यक्ष श्री कुमार राणाज्यू र यसरी नै सहरी समिति खरसाङबाट आउनुभएका सभापति, सचिव साथै सदस्यवृन्द, दार्जिलिङ सहरी समितिबाट आउनुभएका सभापति, सचिव साथै सदस्यवृन्द र हाम्रा केन्द्र समिति मगर सङ्घ भारतका उपसभापति श्री अजय थापाज्यू, श्री आइडी थापाज्यू र यसरी नै हाम्रो मगर सङ्घ भारतका भाषाविद हाम्रो श्री बीबी मगरज्यू र हाम्रो मगर सन्तानहरू प्रत्येक शाखा प्रशाखा आउनुभएका हाम्रा सभापति, सचिव साथै सदस्यवृन्दमा मेरो अभिनन्दन टक्राउँदै तपाईँहरूलाई धेरै धेरै स्वागत जनाउँदै तपाईँहरूलाई म मेरो टक्राउँछु। र मगर सङ्घ भारतको जन्म 2 अप्रेल 2006 मा भएको हो र मगर सङ्घ भारत गठन भए पश्चात मंगर संघ भारतले आफ्नो भाषा, आफ्नो वेशभूषा, हाम्रो संस्कृति, रहनसहन इत्यादिलाई हामीले संरक्षण गर्दै आइरहेको छौँ। र यो हामीले अहिले जुन चाहिँ हाम्रो मंगर संघ भारतको जुन चाहिँ हामीले हाम्रो यो ड्रेस लगाइरहेको छौँ, यो सबै मंगर संघ भारतको then हो। र मंगर संघ भारतको उद्देश्य नै हो मगरहरूलाई एकजुटमा पारेर अघि लैजाने, आफ्नो भाषा, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, यो सबलाई हामीले जगेरा गरेर अगाडि लानुको लागि नै यो मंगर संघ भारत जन्मेको हो। जो हाम्रो मंगर संघ भारतको रूपमा छ संस्कृति, एकता अनि सेवा। हामीले संस्कृतिलाई बचाउनु परेको छ, आफ्नो संस्कृतिलाई हामी सबैले बचाएर राख्नु परेको छ। अनि मगरहरू एकजुटमा बस्नुपर्नेछ, एक साथमा एकता दशा बस्नुपर्नेछ। त्यसरी नै हामी मगरहरूले कसैलाई आफ्नो सन्तान, आफ्नो मगर दाजुभाइकै परेको बेला हामीले उहाँलाई सेवा पुऱ्याउनुपर्छ। यही रौँ लिएर हामी अगाडि बढिरहेको छौँ। साथै हामी मगरहरूको लागि पनि जनजातिको मान्यता पाउनुपर्छ भनेर हामीले सरकारसित लडिरहेका छौँ। र यो 2026 भन्दा अगाडि नै हामीले हाम्रो जनजातिको मान्यता पाउँछौँ भन्ने हामी आशा राखेका छौँ। तर यो हामीले जनजातिको मान्यता पाउनको निम्ति हामीले आफ्नो संस्कृति, हाम्रो भाषा, हाम्रो रहन सहन, हाम्रो जुन चाहिँ विधि विधान छ त्यसलाई हामीले बजाएर लानुपर्छ। र सरकार माझ हाम्रो विधि विधान के हो, सरकार समक्ष हाम्रो जुन चाहिँ हामीले अन्त्येष्टिक्रिया गर्छौँ त्यसलाई हामी भन्छौँ, हामीले जुन चाहिँ हाम्रो वापा भन्छौँ हामी, हाम्रो पुरोहितलाई चाहिँ हामी वापा भन्छौँ। जुन वापाको विधि विधानबाट हामीले जुन चाहिँ हाम्रो अन्त्येष्टि गर्छौँ हामीले यो एथ्नोग्राफिक रिपोर्टमा सरकार माझ हामीले हाम्रो अन्त्येष्टिक्रिया हामीले 10 दिनमा गर्छौँ। यही नै हामीले एथ्नोग्राफिक रिपोर्टमा 2000 सालदेखि 2000 साल, 2007, 2010, 2014, 2016, 18 हिजोअस्तिसम्म पनि हामी जुन चाहिँ हाम्रो विधि विधान छ, हामीले हाम्रो अन्त्येष्टिक्रिया हामीले वापाद्वारा गर्छौँ र हामी 10 दिनमा गर्छौँ भनेर हामीले सरकारमा बारम्बार हामीले यो बुझाइरहेका छौँ। र यहाँ अहिले के भइरहेको छ, 7 दिनमा गर्ने, कतिले कतिले बाहुन लगाएर गर्ने, यही भइरहेको छ। यसले गर्दा हाम्रो जनजातिको मागमा ठुलो अडचन पर्छ। यही सिलसिलामा म तपाईँलाई भन्छु, आरजेको POI द्वारा भर्खरै यो एक वर्ष अगाडि एउटा उहाँले सर्कुलर निकालेको थियो। यो सत्य कुरा हो, त्यो चिठी हामीसम्म आएको हो। मगरहरू हिन्दू हो, मगरहरूले बाहुन चलाउँछ, मगरहरू बाहिर देशबाट, बाहिर नेपालबाट आएको भनेर हामीले लक्षण लगाइरहेको छ। यो के कारणले हुँदैछ? कतिपय ठाउँमा हाम्रो मगरहरूले आफ्नो रीतिरिवाज, आफ्नो विधि विधानलाई नअपनाएर र हामीले यसको रिप्लाई हामीले दिइसकेका छौँ। जसलाई हामीले हाम्रो मगरजोङको जुन चाहिँ हाम्रो किल्ला छ त्यसको इतिहास हामीले लेखेर दिएको छौँ। जब त्यो 1642 इस्वीमा हाम्रो मगरहरूको राजा थिए, 1642 इस्वीमा जब फुन्चेन नामग्यालले सिक्किममा पसेर उसले आफ्नो नामग्याल राज्य विस्तार गर्यो, त्यस बेला मगरहरूको राजा थियो, जसलाई हामीले मंगरजोङ छ। मंगरजोङ भनेको मगरहरूको राजाको किल्ला। त्यसपछि हाम्रो यो भत्ताभुङ्ग बनाएको, हामीले मगरहरूलाई यतातता छरेको र पनि हामीले त्यो हामी त्यति बेला देखिन्थ्यौँ, हामी यहाँ हामी बाहिरबाट आएको होइनौँ भनेर हामीले दिएको छौँ।
र हामीले अब बुझ्नुपर्छ, हामीले हाम्रो विधि विधानलाई भुल्नु हुँदैन। जो छ केन्द्र समिति मङ्गर संघ भारतले जो आदेश दिएको छ त्यसमा तपाईँहरूले मानिदिनुपर्छ। यो भर्खरै मात्र पनि कति कति ठाउँमा 7 दिनमा काम गर्ने, शुद्धि कार्य गर्ने भइरहेको छ, यसले हामीलाई धेरै असर पर्छ र भविष्यमा अब आउने दिनमा यो किसिमको नहोस्। हामीले हाम्रो जनजातिको मान्यता पाए पश्चात 10 दिनमा गरौँ या 7 दिनमा गरौँ या 5 दिनमा गरौँ या गर्दै नगरौँ, त्यो हाम्रो खुसी, त्यसमा हामीलाई कुनै अडचन आउँदैन। र तपाईँहरूले यसलाई पनि अलिकति हेरविचार गरिदिनुपर्छ। जब मङ्गर संघ भारत जन्म भयो, हामी मङ्गर संघ भारतले धेरैवटा कार्यहरू गरेर आएका छौँ। हामीले जति पनि छरिएर बसेका मगरहरू छन्, मगरहरूलाई एक सूत्रमा हामीले बाँधेर राखेका छौँ। हामीले धेरैवटा कार्य गरेका छौँ, जसलाई हामीले अघि पनि भन्नुभयो, मगरहरूको किल्ला मगरजोङ, त्यो हाम्रो अहिले हाम्रो अधीनमा छ, मगरहरूको नाममा छ। र यस मगर त्यसमा हाम्रो मगरजोङमा हाम्रो कम्युनिटी हल साथै मन्दिर बनाउनका लागि हाम्रो जिटिएबाट पनि फाइलहरू कागजपत्र सबै हामीले बुझाइसकेका छौँ। भर्खरै मात्र यही 4 तारिक डिसेम्बर 2025 को दिन म स्वयं नै हाम्रो मुख्य राज्यपाल श्री अनित थापासँग भानुभवनमा भेट गरेको थिएँ। मैले यही विषयहरू राखेको थिएँ। उहाँ आज मुख्य अतिथिको रूपमा नै आउनुहुने थियो, तर उहाँको धेरैवटा अरू ठाउँमा कार्यक्रम भएको गर्नाले उहाँ आउनु सक्नु भएन र उहाँले हामीलाई वचन दिनुभएको छ, म मगरजोङको जुन चाहिँ हाम्रो किपोट छ त्यसमा म अवश्य नै तपाईँहरूको लागि एउटा सार्वजनिक भवन, मन्दिर भनेर दिँदैनौँ, तर सार्वजनिक भवन म अवश्य नै बनाइदिनेछु, तपाईँहरूको फाइल म अघि बढाउनेछु भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। र यो हामीले जनजातिको लागि के कसो गर्यौँ भन्दाखेरि हामी दिल्लीतर्फ गइरहेकै छौँ। हामी मगरहरू, म स्वयं नै दुईपल्ट गएर ट्राइबल मिनिस्टर भयो, आरजेआई भयो, हाम्रो अन्य अन्य सांसदहरूसँग भेट गरेर हाम्रो मागको लागि हामीले दस्तावेजहरू बुझाएका छौँ। यो हामीले 2018, 2023, 2025मा पनि गएका छौँ। हामीले सबै दस्तावेजहरू बुझाएका छौँ। आशा गरौँ हामीले हाम्रो जनजातिको मान्यता झट्टै नै पाउँछ भन्ने हामी आशा राखेका छौँ। र यो सबै कुरोलाई पाउनको लागि हामीले हाम्रो संस्कृति, हाम्रो भाषा, वेशभूषालाई हामीले भुल्नु हुँदैन। हामी त्यसैमै लगातार लाग्ने, जो हामी हाम्रो अघि नै भने मैले हाम्रो विधि विधानलाई हामीले भुल्नु हुँदैन। जुन चाहिँ विधि विधान छ त्यस विधि विधानलाई नै हामीले अप्नाउनु पर्नेछ। र यो हाम्रो जति पनि कलेज पढिसकेका हाम्रो सानो नानी दाजुभाइ भाइहरू बहिनीहरू जुन चाहिँ स्कुल पढ्नेहरू छन्, उहाँहरू अब आफ्नो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा बचाउन लागि उहाँहरू पनि अब आउनुपर्ने छ। अबको युवाहरूले नै यो मगर सङ्घको सबै विधि विधान, सबै भाषा वेशभूषाहरू सबै उहाँले सम्हाल्नुपर्छ। हाम्रो यहाँ जति पनि शाखा प्रशाखा छन्, हामीले जबसम्म हामीले गरिरहेका छौँ, हाम्रो उमेर पुगेकाले कति दिनसम्म र म यही अनुरोध गर्छु, प्रत्येक शाखा प्रशाखाबाट हाम्रो युवा युवती भाइहरू अब मगरको हितको निम्ति, आफ्नो मगरको आफ्नो सबै संस्कृति भाषालाई बचाउनको निम्ति हाम्रो भाइ बहिनीहरू अब अघि आउनुपर्छ। नत्र भने यो हाम्रो संस्कृति, हाम्रो जुन चाहिँ रहन सहन भाषा सबै लुप्त भएर जान्छ। एउटा भनिन्छ नि, जुन चाहिँ जातिलाई खत्तम बनाउनु छ भने उसलाई नामो निशान हटाउनु छ भनेदेखिलाई पहिला त्यो जातिको संस्कृति, त्यो जातिको भाषालाई चाहिँ आक्रमण गर्नुपर्छ।
यो जातिको भाषा संस्कृति रहनसहन हाम्रो वेशभूषा नै रहेन भने हामी लुप्त भएर जान्छौँ। यस कारणले सबै मगर हाम्रो युवा युवतीहरू अघि आएर हाम्रो यस मगरको जति पनि छ त्यसलाई अब युवाहरूले अगाडि बढाएर लानुपर्छ। यही नै मेरो तपाईँहरूलाई रिक्वेस्ट छ। र यो आज हाम्रो बाह्रै मेजो, बाह्रै भनेको हाम्रो देवदेवता, हाम्रो कुल मे भनेको पूजा है, जोङ भनेको घर हाम्रो किल्ला भनौँ, त्यहाँ हामीले हर्षको साथ आज मनाइरहेका छौँ। यहाँ हाम्रो बाह्रहीले हामी सबै मगरहरूलाई आशिष दिउँ, मगरहरूलाई सबै दुःख रोग कष्टहरू हरण गरोस्, यही हाम्रो आजको कुल देवतासँग हाम्रो प्रार्थना गर्दछौँ। र मेरो भन्नु पर्ने कुरा यति नै हो। र पनि अझै फेरि पनि म जति पनि शाखा प्रशाखाबाट आउनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनी काका बडा छेमा हुनुहुन्छ, उहाँलाई फेरि पनि स्वागत जनाउँदै यो मेरो सानो भाषणलाई यही अन्त गर्नु लागिरहेको छु। धन्यवाद। जय मगर सङ्घ भारत।
सारगर्भित वक्तव्यको निम्ति केन्द्रीय महासचिव शंकर राणाज्यूलाई धन्यवाद दिँदै कार्यक्रमको अघिल्लो चरणतिर लम्कन्छु। र अघि मैले मेरिबुङ शाखाबाट गौरा नृत्यको निम्ति यहाँ घोषणा गरिसकेको थिएँ, तर गौरा नृत्य केही क्षणको निम्ति हामी स्थगित राखेर त्यही शाखाबाट मारुनी नृत्य प्रस्तुत गर्न लागेका छौँ। र मेरिबुङ एउटा यस्तो शाखा हो जसले हरेक कार्यक्रममा यसरी हामीलाई नृत्यहरू प्रस्तुत गरेर कार्यक्रमको शोभा बढाउनमा सहयोग गरिरहनु भएको छ र उहाँलाई हामी अन्तर्हृदयबाट धन्यवाद दिन्छौँ मेरिबुङ शाखालाई। र मेरिबुङ शाखाका मारुनी टोलीलाई म मञ्चमा निम्त्याइरहेको छु। र जहाँ मगरहरूको प्रोग्राम हुन्छ, कार्यक्रम हुन्छ, मारुनी नाचेन भने सायद त्यो अर्थहीन हुन्छ होला। मगर, मारुनी र मादल यो पर्यायवाची हुन् मगरको। तसोसले गर्दा म मञ्चमा निम्त्याइरहेको छु मेरिबुङ शाखाका नृत्याङ्गना टोलीलाई।
आउनुभएका छन्। हाम्रा सेन्ट मेरिज जीपी 3 का प्रधान मणिदास लुम्जनलाई पनि म स्वागत जनाउँदै स्टेजमा यहाँ एकछिन आइदिनु होला भन्ने म आग्रह गर्दछु।
खुबै सुन्दर नृत्यको निम्ति थाहा छ, हाम्रो आफ्नै भाषा छ, आफ्नै नृत्य छ, आफ्नै लिपि छ। हामी संस्कृतिमा धेरै धनी छौँ, तर हामी प्रयोग मात्रै गर्दैनौँ। र यो भाषा प्रायले अब बोल्नु जान्दैनौँ हामी, तर हाम्रो आफ्नो कति सुन्दर भाषा छ र हामीले हाम्रो संस्कृतिको झगडा पनि गर्नुपर्छ। अघि नै महासचिवले भन्नुभएको छ, संस्कृति बाँच्यो भने जाति बाँच्छ। र यी नानीहरूलाई पुनः म धन्यवाद दिँदै स्मृति चिन्ह प्रदान गर्न लागेका छौँ र यसको निम्ति मञ्चमा निम्त्याउँछु आदरणीय सर गणेश थापा, संरक्षक केन्द्रीय समिति मगर संघ भारत। उहाँको बाहुलीबाट हामी यो स्मृति चिन्ह प्रदान गर्न लागेका छौँ। र कन्जुस नगरिकन थपडी चाहिँ मारिदिनु होला, एक्लो जमातमा आवाज सुनिँदैन। र एउटा खेदको कुरा चाहिँ के छ भने हल सानो भएको कारणले गर्दा तपाईँहरू अलिकति जसोतसो मिलेर आजको यो कार्यक्रमलाई अवलोकन गरिदिनु होला। हामी माफी चाहन्छौँ, हल केही सानो भयो हाम्रो उपस्थिति अनुसार, तर भए तापनि तपाईँहरूले हामीलाई क्षमा दिनुहुन्छ, किनभने तपाईँहरू आफ्नै हो, हामी पनि तपाईँहरू सबै एउटा परिवार हौँ, परिवारले परिवारको दुःख बुझेको हुन्छ। र नृत्य यी चिचिला कलाकारहरूद्वारा कामना टक्राउँछौँ। र यी नानीहरूको बारेमा अलिकति म तपाईँहरूलाई भन्छु। यी नानीहरू डान्स एकाडेमी गाडीधुरा शाखाबाट हुन् र यो जुन चाहिँ डान्स एकाडेमी छ, अवस्था थापा तपाईँले चिन्नुहुन्छ, डान्स इन्डिया डान्सको फाइनलिस्ट अवस्था थापा, उहाँलाई पनि म मञ्चमा निम्त्याउँछु। कोरियोग्राफर वा प्रशिक्षक हुनुहुन्छ, प्रशिक्षिका, उहाँको अगुवाईमा यी नानीहरूले नृत्यको प्रशिक्षण लिइरहेका छन् र यी चिचिला कलाकारहरूलाई हामी धन्यवाद दिन्छौँ। र अवस्था थापा अघि पनि भने मैले डान्स इन्डिया डान्सको फाइनलिस्ट र उहाँले एउटा डान्स एकाडेमी खोल्नु भएको छ यी गाडीधुरामा र यसै एकाडेमीका यी नानीहरू हुन् र यी नानीहरूलाई स्मृति चिन्ह सङ्घको पक्षबाट प्रदान गर्न हुन म उपाध्यक्ष श्रीमान आइडी थापाज्यूलाई निम्त्याउँछु। त्यस पछाडि म तयारी भई बसिदिन हुन धजे शाखाबाट एउटा गीत प्रस्तुतिको निम्ति, धजे शाखाबाट एउटा गीत प्रस्तुतिको निम्ति अभिलाषा थापालाई तयारी भई बसिदिने साथसाथै मञ्चमा आइदिने पनि म अनुरोध टक्राउँछु। धजे शाखाबाट अभिलाषा थापा उनको गीत प्रस्तुतिको निम्ति म मञ्चमा निम्त्याइरहेको छु। अहिलेसम्म हामीले नृत्य हेरिरहेका छौँ, नृत्य अवलोकन गरिरहेका छौँ भने अब छुट्टै एउटा कार्यक्रम गीतको पनि हामी आनन्द लिनेछौँ। र अघि पनि भने यो बाह्र मिजोङ हाम्रो एउटा पर्व हो, खुबै हर्षोल्लासको साथ हामी मनाउन पर्छ। र तपाईँहरू पनि हलभित्र जब जब यहाँनिर नाच्ने गीतहरू बज्छ, मगर गीत नबुझे तापनि ताल बुझिन्छ, तपाईँ त्यहीँ पनि नाच्न सक्नुहुन्छ। सुमधुर गीतको निम्ति मुरीका मुरी धन्यवाद दिँदै उसलाई सङ्गठनको पक्षबाट स्मृति चिन्ह प्रदान गर्नको निम्ति म मञ्चमा निम्त्याउँछु मगर सङ्घ भारत केन्द्रीय समितिका सल्लाहकार आदरणीय दाई पारस चन्द्र आले सर, मगर सङ्घ भारत केन्द्रीय समितिका प्रमुख संरक्षक सर आदरणीय सर एनबी थापा सर, उहाँलाई पनि मञ्चमा निम्त्याउँछु। प्रमुख संरक्षक एनबी थापाज्यूलाई हामी खदा अर्पण गरेर स्वागत जनाउँछौँ। र अब अघि मैले मुरीका मुरी धन्यवाद दिन्छौँ र उसलाई स्मृति चिन्ह प्रदान गर्नको निम्ति म यहाँ अघि आइदिने अनुरोध टक्राउँछु मगर सङ्घ भारत केन्द्रीय समिति उपाध्यक्ष श्रीमान अजय थापाज्यूलाई। धन्यवाद नानी। र हामीले जुगलबन्दी धेरै देखेका छौँ, डुएट सङहरू थुप्रै थुप्रै सुनेका छौँ, तर आज यहाँनिर बाउ छोरीको डुएट सङ हजुरहरू समक्ष प्रस्तुत गर्न लागेको छु। बाउ र छोरीले एकैसाथ तपाईँहरूलाई यो युगल गीत गाएर खुसी तुल्याउनुहुनेछ र म निम्त्याउँछु मगरजुङ शाखाबाट डिके थापा अनि उनका छोरीको नाम मलाई याद भएन र सरी सुप्रिया थापा, उहाँलाई म मञ्चमा निम्त्याउँछु र आनन्द लिनुहोला। र डिके थापा अनि सुप्रिया थापा मगरजुङ शाखा, उहाँहरूले विगत समयमा धेरै हामीलाई सहयोग तुल्याउनु भएको छ, जसको हामी कहिले पनि गुण भुल्ने छैनौँ।
मगर समुदायको यो एक ऐतिहासिक पर्व बारही मिजोङमा अनि यस पर्वमा उपस्थित हुनुभएका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि अनि प्रत्येक शाखाबाट आउनुभएका हाम्रो सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीलाई हाम्रो सादर नमस्कार, शुभकामना। अनि यहाँ समक्ष भोइस अफ दार्जिलिङले सम्मानित हुनुभएका हाम्रो अति आदरणीय सर स्वर्गीय विनोद स्याङ्जन सर अनि दावा ग्याल्बोज्यूको गीत हामी यहाँ बाउ छोरी भएर प्रस्तुत गर्न लागिरहेका छौँ। सायद भुल हुन सक्छ, हामी क्षमा चाहन्छौँ।
अब भने हामी समक्ष एउटा वक्तव्यको पालो रहेको छ र यो वक्तव्य पनि उत्तिकै महत्त्वपूर्ण वक्तव्य हो, किनभने जुन कार्यक्रमको निम्ति हामी यहाँ भेला भएका छौँ त्यो कार्यक्रम किन गरिँदैछ, यसको महत्त्व के छ, बाराही मिजोङ किन गर्न आवश्यक छ, किन गरिन्छ, त्यसबारे।
अब मैले छोटो बोल्नुपर्ने, छोटो ज्ञान दिनुपर्ने हुनाले मैले सम्बोधन गर्दा पनि सिधा सम्बोधन लिनु पर्यो। मंगर संघ भारतको केन्द्रीय समितिको तर्फबाट भइरहेको आजको यो बाह्र मिजोङ पूजा यहाँनिर सर्वप्रथम केन्द्रीय समितिको सभापति, महासचिव, भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरी लगायत सम्पूर्ण नेतृत्ववृन्दलाई अगाडि राख्दै आज विशेष गरेर यो कार्यक्रममा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि लगायत हाम्रो मगर गाउँघरबाट टाढा टाढाबाट आउनुभएका हाम्रा मगर मगर्नी नानीहरू, दाजुभाइ दिदीबहिनीहरू, म यो छोटो कुरा राख्ने आदेश पायो। म बेसी बोल्ने मान्छे त पहिल्यै चाबी लगाइदिइहाल्नुहुन्छ। त्यस कारणले गर्दा केवल बाह्र मिजोङ पूजा के हो, हुनु त म पहिला पनि भन्दै आएको, तपाईँहरूलाई बोल्दै आएको, यसलाई छोटो रूपमा तपाईँहरू अगाडि राख्छु। बाह्र ही भन्ने कुरा अघि हाम्रो जेनरल सेक्रेटरीले भनिहाल्नुभयो, देव देवता। मी भनेको मगर भाषामा व्याकरणलाई अगाडि राखेर बोल्नु हो भने मिनाट, मिनाट भनेको पूजा, अनि जोङ भनेको घेरा। त्यति बेला अब मगरहरूको राजाहरूले भन्दा पनि मगरहरूको नेताहरूले, जसले सबै मगरहरू पछौटे भएकोले गर्दाखेरि अलिकति गाउँघरमा बसेर नेतृत्व गर्ने हाम्रो मगरको अगुवाईहरूले यसरी आफ्नो जोङ भनेको आफ्नो मगरहरू बसेको थला किल्लाको वरिपरि राखेर सालमा एकपल्ट पूर्णेदेखि पञ्चमीसम्म यो बाह्र मिजोङ पूजा गर्ने विधि विधान पिता पुर्खाले गरेर लिएर आउनुभयो। अनि हामी पनि बिर्से तापनि यत्रो यत्रो समयसम्म आफ्नो जातिलाई बिर्सिए पनि, भाषालाई बिर्सिए पनि, वेशभूषालाई बिर्सिए पनि, अनि आफ्नो जन्मदेखि मृत्युसम्मको सबै सबै पिता पुर्खाले सिकाउनु भएको कुराहरूलाई बिर्सिए तापनि आज यहाँ नाचगान भयो, नानीहरू सबैले नाचे उफ्री तपाईँ हामीलाई सबैलाई जोस लाग्छ। म बुढोलाई पनि एकछिन नाचौँ नाचौँ जस्तो अहिले कार्यक्रम तपाईँ हामीले हेऱ्यौँ। र यो पनि मगरहरूको मूल कुरा हो। हाम्रो नाचगान नृत्य कलामा अग्रसर रहने मगर जाति उहिले उहिलेदेखि नै अगाडि सरेर आएको। हाम्रै मगर भाषामा मारुनीदेखि लिएर विभिन्न दृष्टिकोणमा गीतहरू नृत्यहरू प्रस्तुत पिता पुर्खादेखि गरिल्याएको अहिले हामी त्यो गर्दैछौँ। तर अलिकति यहाँ भन्दा मलाई यस्तो लाग्छ, हामी मगरहरू मगर जातिलाई बिर्सेर अन्य कुरामा हामी लागि परेको, पिता पुर्खाले सिकाएको भाषा नसिक्ने, लाउने लुगा पनि नलाउने, जीवनदेखि मृत्युको कुराहरूमाबाट पनि टाढो बस्ने, अल्छी गर्ने विधि विधान हाम्रो मगरहरूमा वर्तमानमा तपाईँ हामी बाँचिरहेका छौँ र हामीले यसरी नै अल्छी गरिरहेछौँ। र यही चिजलाई हेर्नुहोस् है, मङ्गर सङ्घ भारतले यही अघि हाम्रो जेनरल सेक्रेटरीले भन्यो, संस्कृति, एकता र सेवा है। आफ्नो पिता र पुर्खाले बनाएको जन्मदेखि मृत्यु कुरालाई नबिर्स्यौँ, अनि आफ्नो वेशभूषा भाषादेखि सबै कुरोमा एकत्रित भएर अगाडि जाउँ। आफ्नो संस्कृतिलाई अगाडि राखेर सबै एकजुट भयो भने, एकमुठी भयो भने हाम्रो मगर जातिको पिता पुर्खाले सृष्टि भएको गरिदिनु भएको प्रत्येक प्रत्येक कुरामा अगाडि सर्नुपर्ने आवश्यकता छ। र धेरै कमी कमजोरी हामीमा भए तापनि आज यसरी बाह्र मिजोङको पूजा यहाँनिर मैले देख्दा, मेरो चारवटा आँखाले देख्दा पनि धेरैजना है, पुरुष स्त्री सबै मगरहरू आएर आजको यो शोभालाई तपाईँले बढाइदिनु भयो। म त भित्र आत्मादेखि धन्यवाद दिन चाहन्छु। मेरो कुलदेवता, मेरो पितृदेवता, मेरो इष्ट देवदेवता सबै सबैलाई अघि पूजा गरेर पनि मैले आशीर्वाद मागे। हामी सबै सबै मगरहरूलाई जोगाइदिनुहोस्, मगरहरूको विवेकशीललाई माथि उठाइदिनुहोस्। अनि हामीले पनि यो संसारमा बस्दा आफ्नो पिता पुर्खाले बनाएको भाषा संस्कृति रीतिरिवाजभित्र बसेर वेशभूषा र भाषा बोलेर आफ्नो दुःख सुखको जिन्दगी बडा प्रेम भावसँग बिताउन सकोस् हे भगवान भनेर अघि मैले पूजा गरेँ। हाम्रो सबै तपाईँहरू जति आउनु भएको थियो सबैले पूजा गर्नुभयो, तपाईँहरूले टिका लाउनु भयो। अब यो चिज पूर्णेदेखि पञ्चमीसम्म किन गरेको भन्दाखेरि सालमा एकपल्ट जब हामी चिलाउनेको फेदमा बस्यौँ, तपाईँको जङ्गलतिर बसी हिँड्दाखेरि धेरै समय बित्दा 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 मगरहरूको बुद्धि विवेकहरू अलिकति प्राकृतिक रूपमा बढ्दै माथि आउँदाखेरि हामीले फेरि कहीँ बसेर झोपडी सोपडी लाएर बारी खेती पनि गरौँ भनेर त्यो प्रक्रियाभित्र अगाडि जाँदाखेरि सबैभन्दा पहिला हामीले गाई पाल्यौँ। अहिले गाईको काँचो घिउको धुप हामीले भगवान्लाई लगायौँ। त्यसपछि जति पनि खेतीपाती सकरखण्डको कालो टिका तपाईँहरूले लाउनु भयो, आज किन लाउनु भएको? जेसुकैको तरुल सरुल लाउँदा पनि हुन्थ्यो नि। मगरहरूको मुख्य खेती सकरखण्ड र कोदो। अघि सृष्टिको कुरा पनि यहाँ भयो अलिकति। हामी कहीँबाट आएको होइनौँ, हामी न नेपालबाट आएनौँ न कतैबाट पनि आएनौँ। हाम्रो इतिहासले पनि आज भन्छ हामी त्यो सिक्किमको यो जग्गा कुनै समयमा थियो र नै आज सिक्किममा 9वटा जोङ छ, एउटा जोङ हाम्रो यहाँ छ। बडा मुस्किलले त्यत्रोवटा जोङमा हामीले 9.5 डेसिमल जमिन पायौँ, त्यसलाई पनि किन्नु पर्यो। अहिलेसम्म पनि हामी खटिरहेका छौँ त्यो विषयमा। सामूहिक सबै मगरहरूको इतिहासलाई कायम गरेर हामी प्रगतिशील बाटोमा अगाडि बढौँ न भन्ने उद्देश्यले यो मगर सङ्घ भारतले गहिरो सोचेर चिन्ता गरिकन आज मगर जातिले मनाउने प्रत्येक पूजन पाजनदेखि लिएर जन्मदेखि मृत्युको कुराहरू हामीले मगर सङ्घ भारतको तर्फबाट प्रत्येक प्रत्येक मगर मगरीहरूलाई आफ्नो मगर जातिलाई अगाडि ल्याउने एउटा ठुलो प्रयास कोसिस निरन्तर भइरहेको छ। र यसमा अघि हाम्रो जेनरल सेक्रेटरी साहेबले सबैलाई स्वागत जनाउनु भयो, म पनि स्वागत जनाउँछु। तपाईँ हामी सबै खुल्ला रूपमा आउँ, आफ्नो पिता पुर्खाले गरेको कुराहरूमा अग्रसर भएर साँच्चै हामी मगर जाति रहेछौँ कि रहेन रहेछौँ त भन्ने कुरामा हामी एकत्रित भएर एउटा शक्ति बनाएर हामी अगाडि जाउँ। त्यही शक्ति छ भने त सबै कुरा सुन्छ नि। अहिले 11को जातिको कुरा पनि उहाँले भन्नुभयो, त्यही विधि विधानमा अगाडि गइरहेको छ। तर ठाउँ ठाउँमा बस्दा त्यति बेलाको कुराहरूदेखि लिएर अहिलेको समयमा हाम्रो कुरा मिल्दैन, मगरहरूको कुरै मिल्दैन। कसले 8 दिन र 10 दिन भन्छ, अन्त 10वटा कुरामा कन्फ्युजन ल्याएर हामी जातिगत कुरामा अगाडि नजाउँ। हामी सबैले जसरी सरकारलाई कागजपत्र बुझाएको छौँ मगर जातिको उत्थानको लागि, त्यही प्रक्रियामा हामी एकत्रित भएर अगाडि बढ्यौँ भने साँच्चै यो मगर अगाडि बढ्छ होला जस्तो अब चिन्ता हुन्छ, लाग्छ र हामी खटिरहेको छौँ। तपाईँहरू सबैलाई यसरी welcome गर्छु। र आजको यो 12 मिजोङ पूजामा कुन देवताको पूजा गरिन्छ त? अब कसैले भन्छ कुल देवताको पूजा अरे, कसैले भन्छ इष्ट देवदेवताको पूजा अरे, कसैले भन्छ पितृको पूजा। अब यो तिनैवटा पूजा त देवदेवता त मगरको एक नम्बरमा सृष्टिकर्ता भनेर हामी कुल देवताको पूजा गर्छौँ। पितृहरू मरेर जानेहरू बस्ने ठाउँलाई हामी पितृस्थान भन्छौँ र त्यो पितृस्थानमा मरेर जाने प्रत्येक प्रत्येकलाई हामी त्यो पितृस्थानमा लगेर 10 दिन बारेर चोखो नितो गरिकन उसलाई हामी पितृस्थानमा लाने काम हामी गर्छौँ। र त्यसरी नै हाम्रो यो पृथ्वी तलको वरिपरि झार जङ्गलमा, पानीमा, माटोमा, हावामा बस्ने हामी मगर जाति प्रकृति पूजक हौँ। हामीले ढुङ्गा, माटो, रुख, हावा, पानी, घाम, जुन, तारा, नक्षत्र, जुन दुईटा आँखाले देखेको जे चिज छ त्यसलाई हाम्रो मगरको पिता पुर्खाले देवता भनेर मानिलिनु भएर त्यही पूजा आज हामी गर्दैछौँ। तर यहाँ पनि हामी सन्देह छ, मैले त्यो भने भने मेरो कुरा विश्वास हुँदैन। आफ्नो आफ्नो विधि विधानमा गएर हामी बसिरहेको छौँ र नै होला सायद हामी मगर जातिहरू अगाडि सरेर हाम्रो अघि कसले भन्नुहुँदै थियो ठुल्ठुलो अधिकारी अफिसरहरू है नोकरी चाकरीमा उच्चस्थ भएर बस्नु सकेन, हाम्रो बालबच्चालाई पढाइ त राखेको छौँ। मगर जातिको कुनै सोच र विचार चिन्ता धारणा केही छैन। एउटा ट्राइबल उहिले 1939 सालमा दार्जिलिङको मगर समाज बुढोहरूले खट्दाखेरि यो स्टेटको एउटा ट्राइबल जाति पायौँ। त्यहाँदेखि यसो हामीले सङ्गठनमा कमजोरी भएर तपाईँ र हामीमा यो सोच र चिन्ताको कमी भएर आज देशको लेभलमा हामीले ओबिसी त हुन सकेनौँ। अनि कहिले यो बालबच्चालाई हामीले आफ्नो बाटो बनाएर पढेर लेखेर बसे तापनि हाम्रो नानीहरूले अहिले 100मा 100मै मार्क्स ल्याए पनि नोकरी चाकरीहरू पाउँदैन। र यो विधि विधान छ र हामीले ठिकसँग देउताको पूजन पाजन गरौँ। आफ्नो कुल देउतालाई बिहान बेलुका तपाईँहरूले पूजा गरिदिनुहोस्। पितृहरू जब मरेर जान्छ भने 10 दिन चोखो नितो गरेर त्यो थर गोत्र शाखामा जो पनि परेको छ उहाँहरूले चोखो नितो बार बार नगरेर उसलाई पितृ स्थानमा पुर्याइदिनुहोस्। आफ्नो मगरको झाँक्रीलाई ल्याएर चिन्ता गराउनुहोस् ठिक छ कि छैन। त्यसो गएर गयो भने हाम्रो पितृहरू पनि भूत प्रेत भएर बस्दैन। उनीहरूले त्यो सन्तानलाई, त्यो गाउँलाई, त्यो सबै वरिपरिलाई कहिले पनि उनले तर्साउने पनि होइन, पिठ मार्का पनि गर्दैन। तर भुल हाम्रो छ नि, बाँचेर ल्याउन हामीले नै आफ्नो कुललाई कसरी पूजा गर्ने, पितृलाई कसरी पूजा गर्ने र आफ्नो इष्ट देवदेवताहरू मगरको जो छ उसलाई पूजन पाजन हामी गर्नु किन छोडेको आज हामीले? त्यही कारण हामी पछाडिएर गयौँ। हामीले चिन्ताको कुरा पुग्दैन, हामीमा सरसल्लाह मिल्दैन, हामी ठुलो सानो र ठुलोको कुरा गर्छौँ र विभिन्न विभेदित रूपमा हामी मगर जाति बसिरहेको छौँ। यो चिजबाट अब हामी बिउजौँ। तपाईँ हामी सबै बिउजेर यो पिता पुर्खाले गरेको बाटोमा हामी जाउँ। कुलको पूजा गरौँ, पितृको पूजा गरौँ, इष्ट देवदेवताको पूजा गरौँ, आफ्नो संस्कृति रीतिरिवाजमा पूजन पाजनदेखि लिएर प्रत्येक चिजलाई आफ्नो जातिगत विषयमा पिता पुर्खाले बनाइदिएको कुरामा हामी अगाडि गयौँ भने हामी सायद उच्च भएर जान्छौँ कि हामीले सोचेको कुरा पूर्ण हुन्छ कि भन्ने ठुलो आशा भरोसामा यो मगर सङ्घ भारतले सबै सबै मगरलाई समेटेर एक मुठीमा पारेर उहाँहरूलाई विवेक र बुद्धि दिएर पिता पुर्खाले लेखेको कुराहरूलाई किताबमा ल्याएर पठन पाठन धरी गराउँदैछौँ। हामीले कुनै चिजलाई यसरी इति पनि कसर छोडेर, कुनै कुरा छोडेर हामीले गरेको छैनौँ। हाम्रो यो मगर सङ्घ भारत कुनै स्वार्थिक दृष्टिकोणमा जन्मेको यो मगरको संस्था होइन। यसमा सबै सबै तपाईँ हामी जहाँ पनि हुन्छौँ केही न केही चिज हामी त्यो संस्थालाई दिएर यो संस्थालाई बढाएर हामी सबै एकजुट भएर अगाडि जाउँ भन्ने कुराहरू राख्दै अब यो आज फलफुल कन्दमूलहरू किन सालमा एकपल्ट चलाएको होला त है? सकरखण्ड र कोदोको कुरा गरे, हाम्रो सृष्टिको कुरा थियो र आज सकरखण्ड डढाएर टिका लगायौँ। त्यसपछि जति पनि फुल फलेको वन तडुल, घर तडुल, सिमल तडुलदेखि लिएर अब गिट्टा भ्यागुर चाहिँ आजको पूजामा ल्याउन सकिएन है। गिट्टा भ्यागुर, अब यो मगर काँचे भन्ने एउटा झार छ, तिनीहरू ल्याएर हामीले पूजन पाजन नसके तापनि तपाईँ हामी सबै सबैको मिठो एउटा भेलाले गर्दाखेरि आउने दिन सायद मगरहरूमा विचार बिस्तारो बिस्तारो केही परिवर्तन आउँछ होला, उन्नति भएर जान्छ होला। सबै मगरहरू अगाडि बढेर यो सङ्गठनलाई बढाएर एक दिन साँच्चै हामी गोर्खा जातिभित्र मगरहरू पनि बलियोहरू भएर बस्नु सक्छौँ होला भन्ने कुरा राख्दै मैले बेसी बोल्ने बानी हुँदा एक दुईवटा कुरा फाल्टो बोलिहालेँ। सबै सबैलाई धन्यवाद दिँदै मेरो भन्ने कुरा म यहाँ शेष गर्छु। धन्यवाद।
छोटोमा धेरै कुरा राखिदिनु भयो आदरणीय सर बीबी मगरज्यूले र उहाँलाई हामीले समयको अलिकति ख्याल राखिदिनुपर्छ, समयको पाबन्दी छ भनेर मात्रै, नत्र त उहाँले हाम्रो मगरहरूको पितृ बुझाउनुहुन्छ र हामीले उहाँलाई अघिबाटै लगाम कसिहालेका थियौँ।
त्यसले गर्दाखेरि उहाँले छोटोमा धेरै कुरा राखिदिनु भयो, त्यसको निम्ति उहाँलाई धन्यवाद दिनुपर्छ, धन्यवाद दिन्छौँ। र अब भर्खरै हामी समक्ष उपस्थित हुनुहुन्छ हाम्रा मगरहरूको गौरव शान डाक्टर प्रभाकर थापा मगर अनि डाक्टर वासुदेव फुलामी मगर, उहाँलाई मञ्चमा निम्त्याउँछु, सुस्वागत जनाउँछु। सश्रद्धा डाक्टर प्रभाकर थापा मगर अनि डाक्टर वासुदेव फुलामी, उहाँहरू मगरहरूका निम्ति एउटा गौरव शान हुनुहुन्छ, उहाँलाई हामी सम्मान जनाउँछौँ। र नानीहरूलाई मगर संघ भारतको पक्षबाट धन्यवाद दिँदै स्मृति चिन्ह प्रदान गर्न लागेका छौँ र यसको निम्ति म निम्त्याउँछु। र भर्खरै मात्र यस आजको कार्यक्रमको निम्ति साक्षी बन्न हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाउकस्त गरी आइसक्नु भएको छ मगर संघ भारतका सल्लाहकार एकजना विज्ञ व्यक्तित्व आदरणीय सौराज थापाज्यू, उहाँलाई मञ्चमा निम्त्याउँछु प्रथम त, र उहाँलाई हामी श्रद्धार्पण सहित स्वागत जनाउँदछौँ। र उहाँकै बाहुलीबाट यी नानीहरूलाई यो स्मृति चिन्ह हामी प्रदान गर्न लागेका छौँ। र अबको कार्यक्रम भने एउटा छुट्टै विशेष कार्यक्रम रहेको छ र आजको कार्यक्रममा हामीले सम्वर्धना कार्यक्रम पनि राखेका छौँ। त्यसको निम्ति सम्बन्धित व्यक्तिहरू श्री सिद्धार्थ थापा, श्रीमती अलिसा थापा अनि श्री साइमन आले उहाँहरू उपस्थित भइसक्नु भएको छ र उहाँलाई हामी सम्मान सम्वर्धना अथवा सम्मान जनाउनेछौँ। र यो कार्यक्रमको निम्ति म यो माइक्रोफोन आदरणीय सर अजय थापाज्यू, उपाध्यक्ष मगर संघ भारत केन्द्रीय समिति, उहाँलाई यो माइक्रोफोन सुम्पिरहेको छु।
स्तरीय कार्यक्रमहरूमा हामीले मगर समुदाय अन्तर्गत विभिन्न प्रतिभा सम्पन्न व्यक्तिवर्गलाई हामीले सम्मान वा सम्वर्धना जनाउने क्रियाकलाप हामीले धेरै पहिलादेखि नै हामीले गर्दै ल्याएका छौँ। यसै क्रमलाई निरन्तरता दिँदै यसपालि पनि हामीले बारही मिजोङ यो मगरहरूको महान पर्वलाई छेक पारेर हामीले हाम्रा मगरहरूका तीन यस्ता प्रतिभाहरूलाई हामीले यहाँनिर सम्मान जनाउन लागिरहेका छौँ। उहाँहरू हुनुहुन्छ सिद्धार्थ थापा, डब्लुबिसिएस, उहाँलाई म आदरसहित यस मञ्चमा म आमन्त्रण गर्दछु। त्यसपछि श्रीमती आलिसा थापा भर्खरै विद्याभारतीद्वारा विभूषित हुनुहुन्छ, जसले डक्टरेट अर्थात् PhD Ballygunge science college Calcutta युनिभर्सिटीबाट उहाँ डक्टरेट हुनुहुन्छ। र यहाँ हाम्रो चेलीलाई पनि म यो आदरसहित यो सम्मानको निम्ति मञ्चमा निम्ताउँदछु। अर्का हाम्रा युथ यङ प्रतिभा ट्यालेन्ट GTA idol season 1 का विजयी श्री साइमन आले यहाँ नानीलाई पनि म यहाँनिर सम्मानसहित मञ्चमा म आमन्त्रण गर्दछु। अहिले पुनः रितिँदै गइरहेको छ। यसर्थ अब हाम्रो सिद्धार्थ थापा, कृपया हाम्रा भलिन्टियर्सहरूले उहाँलाई मञ्चमा आइदिने ल्याइदिने आग्रह गर्दछु। मनिष सिद्धार्थ, मैले दुई तिनपल्ट अनाउन्स गरेँ। म यहाँनिर आसीन श्रीमती आलिसा थापाको छोटो परिचय यहाँ समक्ष म राखेँ र नाम आलिसा थापा, पिता राजेश थापा, माता कविता थापा। यहाँ नानीको प्राथमिक शिक्षा क्लुनी स्कुल लामाहट्टाबाट उहाँले प्राप्त गर्नुभएको, माध्यमिक सेन्ट माइकल स्कुल दार्जिलिङबाट यहाँबाट उहाँले माध्यमिक कम्प्लिट गर्नुभएको। र म यहाँ आदरसहित सिद्धार्थ थापाज्यूलाई म यहाँनिर मञ्चमा निम्ताउँदछु। र सिद्धार्थ थापा पनि हामी समक्ष हुनुहुन्छ। र मैले यहाँनिर आलिसा थापाको यहाँनिर परिचय राख्दै थिएँ। र माध्यमिक आलिसा थापाले सेन्ट माइकल स्कुल दार्जिलिङबाट, एचएस सेन्ट टेरेजा स्कुल दार्जिलिङबाट र उहाँको under graduation Saint Joseph's college दार्जिलिङबाट, उहाँको पोस्ट ग्रेजुएट दार्जिलिङ गभर्मेन्ट कलेजबाट, सिएसआइआर नेट उहाँले 2017मा छिर्नु भएको भनौँ। र अघि नै मैले घोषणा गरे अनुसार उहाँले भर्खरै PhD Ballygunge science college Calcutta युनिभर्सिटीबाट यहाँले प्राप्त गर्नुभएको छ। र त्यस्तै प्रकारले मैले साइमनको परिचय त्यति दिनु पर्दैन। भर्खरै सम्पन्न जिटिए आइडल सिजन 1को उनी विजयी हुनुहुन्छ र उनी हाम्रो सोम शाखा मगर सङ्घ भारत सोम शाखाबाट उहाँ आउनुभएको छ र सोम निवासी हुनुहुन्छ। र अब म सिद्धार्थ थापाको अलिकति परिचय यहाँ समक्षमा राखेँ। पिताको नाम चन्द्र शमशेर थापा, माता शिला थापा। उहाँको स्कुली शिक्षा Blooming Flower School and Orange Lake School at मिरिकबाट र माध्यमिक सेन्ट अल्फोन्सेस स्कुल खरसाङबाट उहाँले प्राप्त गर्नुभएको र उहाँको higher secondary Techno Model School दार्जिलिङबाट र अन्डर ग्रेजुएट उहाँ क्रिस कलेज बेङ्गलोरबाट र post graduate Saint Joseph College Bangalore नै हो र WBCS 2016 को ब्याच हुनुहुन्छ। र करेन्टली हालमा चाहिँ उहाँनिर as a inspector of cooperative societies Kurseong development block अन्तर्गत उहाँ पोस्ट लिएर यहाँनिर बस्नुभएको छ। हामी तिनैजना प्रतिभाहरूलाई एकदमै दिल खोलेर उहाँहरूको यो प्रतिभाको हामी गुणगान गर्नेछौँ थप्पडी मारेर एक थोपी। र यहाँहरू समक्ष हामीले सम्मान आजको यस कार्यक्रम बारही मिजोङको कार्यक्रम अन्तर्गत सम्मान जनाउन लागिरहेको छौँ र यस सम्मान प्रदान गर्नको निम्ति हाम्रा आजका प्रमुख अतिथि श्रीमान अनोस थापा, एक्जिक्युटिभ सभासद जिटिए दार्जिलिङलाई म यहाँनिर सादर आमन्त्रण गर्दछु।
प्रथम हामी तिनैजनाले यहाँनिर बसौँ बसौँ। हाम्रा सिद्धार्थ थापा मगरलाई हामी सम्मान जनाउन लागिरहेको छौँ र मगर सङ्घ भारत केन्द्रीय समितिको तर्फबाट सदा अनि उहाँको सम्मानमा यो सानो एउटा स्मृति चिन्ह हाम्रो तर्फबाट यहाँलाई प्रदान गरेर उहाँको प्रशंसा गरिरहेका छौँ। यसरी नै आलिसा थापालाई पनि हामी सम्मान जनाउन लागिरहेका छौँ र आलिसा थापालाई पनि श्रीमान अनुज थापाको बाहुलीबाट यो सम्मान प्रदान गरिरहेको छ। र यसपछि हामी साइमन थापा आले मगरलाई पनि हामी मगर सङ्घ भारत केन्द्रीय समितिको तर्फबाट यो सम्मान जनाउन लागिरहेको छ। र यसरी सम्मान प्रदान गरिदिनु भए बापत मगरहरूका यी तीन प्रतिभाहरूलाई उहाँहरूको भविष्य उज्जवल होस् र यही अवसर छोपेर नानी साइमनलाई एउटा आफ्नो गीत यहाँ प्रस्तुतको निम्ति म आग्रह गर्दछु। साइमन आलेको भविष्य र आफ्नो गला र कलाले निकै अग्लो सांस्कृतिक विभाग अन्तर्गत पर्ने यो एउटा विभागीय एउटा ठुलो कार्यक्रम सम्पन्न भयो भर्खरै मात्र र यसको अगुवाई सूचना एवं सांस्कृतिक विभाग अन्तर्गत भारप्राप्त सभासद श्रीमान अनुज थापाको आफ्नो दिशानिर्देश र उहाँको लगनशीलताले गर्दाखेरि भव्य अनि सभ्य अनि उत्कृष्ट रूपमा GTA idol season 1 सम्पन्न हुन पाउँदा हामी गर्वित छौँ। यहाँलाई एकपल्ट उठेर जोरदार यहाँको निम्ति ताली लगाइदिने म अनुरोध गर्दछु। अनि यहाँकै अगुवाईमा GTA idol season 2 ले पनि यस्तै सफलता पाओस् भन्ने हामी आजको दिनमा कामना राख्दछौँ।
साइमन थापाद्वारा हामीले सुमधुर गीत सुन्यौँ र निर्णायकहरूले त्यसै उसलाई चुनेका होइनन् भन्ने हामीले महसुस गर्यौँ र उहाँ साइमन साँच्चै नै डिजर्भ गर्दछ। र अब म निम्त्याउँछु अघिल्लो कार्यक्रमको निम्ति धजै शाखाबाट नृत्य प्रस्तुतिको निम्ति म निम्त्याइरहेको छु र धजै शाखाबाट।
मगर समुदायमा प्रचलित नृत्य कौरा र यो कौरा नृत्यलाई धजै शाखाका नृत्याङ्गनाहरूले अति राम्रो ढङ्गमा प्रस्तुत गरे बापत यी नानीहरूलाई हाम्रो केन्द्रीय समितिको तर्फबाट एउटा स्मृति चिन्ह हामी दिन लागिरहेका छौँ। यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति म डाक्टर वासुदेव पुलामीलाई म यहाँनिर आमन्त्रण गर्दछु। लागिरहेका छौँ लिङ्गिया शाखाबाट रिया अनि उनका दललाई हाम्रो तर्फबाट एउटा स्मृति चिन्ह प्रदान गर्नको निम्ति नागाल्याण्ड मगर सङ्घका अध्यक्ष श्री गङ्गा थापालाई म यहाँनिर उहाँको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति म आग्रह गर्दछु।
अब हामी पूर्वार्धको कार्यक्रमको अन्ततिर आइसकेका छौँ र हल पनि खाली भइसकेको छ र उत्तरार्धको कार्यक्रम मेरिबुङ शाखाबाट फेरि एउटा कौरा नृत्यको निम्ति नानीहरूलाई म यहाँनिर निम्त्याउँदछु। मेरिबुङ शाखाबाट फेरि एउटा कौरा नृत्यको निम्ति नानीहरूलाई म यहाँनिर निम्त्याउँदछु।
हाम्रो मगर जातिको यो अति नै पवित्र पर्व, अति नै पवित्र कार्यक्रमका अध्यक्ष महोदय, हाम्रा गुरुजी बीबी थापाज्यू, त्यसरी नै हाम्रा आश्रमबाट आउनुभएका गङ्गाजी लगायत केन्द्रीय समितिका सम्पूर्ण मगर समाजका सदस्यगणहरू, महकुमा अनि शाखा प्रशाखाबाट आउनुभएका सदस्यहरू अनि हामीले गर्वले छाती फुलाएर भन्न सक्ने डाक्टर प्रभाकर भाइ, त्यसरी नै हाम्रो वासुदेव गुलामी अनि पारस आले। र यो आज म अघि हाम्रो के भन्छ स्वराज दाजुले मलाई भने, पहिला त देख्थेन तिमीलाई, अहिले त तिमी त आउँदो रहेछ त भनेर भनेको थिएँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ खुनको नाताले मलाई डराएर ल्याएको थियो। बुझ्नुभयो त? खुनको रङ गाढा हुन्छ होइन? हामीले हाम्रो तपाईँको चाहिँ हामीले हाम्रो धर्मलाई परिवर्तन गर्न सक्छौँ, आफ्नो नामलाई परिवर्तन गर्न सक्छौँ। हामीले नाम पनि परिवर्तन गर्न सक्छौँ। एकजनाको नाम तपाईँको चाहिँ दिनेश छ भने चाहिँ माइकल राख्न सक्छौँ होइन? त्यसरी नै धर्म पनि परिवर्तन गर्न सक्छौँ हामीले होइन? हिन्दू छ अरे क्रिस्चियन हुनसक्छ अथवा बुद्धिस्ट हुनसक्छ, तर जात र जाति कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो जातित्वको नाममा आफ्नो खुनको नाताले चाहिँ यो मञ्चमा डोराले। अर्को कुरा चाहिँ मैले हँसौली पनि गरेँ हाम्रो स्वराज दासित, होइन हौ त्यति बेला त रतन दाजु थियो त, रतन दाजुले अहिले मलाई चटनी दिएको छ भनेको क्या, बुझ्नुभयो त रतन। अनि हेर्नुहोस् एउटा कुरा के छ भन्दाखेरि साँच्चै हाम्रो जातिले धेरै गर्नुपर्ने अवस्था छ। र म आह्वान गर्छु हाम्रो वासुदेव भाइलाई, हाम्रो प्रभाकर भाइलाई, हाम्रो पारस आले मेरो भेना हुनुहुन्छ, अनि हाम्रो भुटपुरा सैनिकका हाम्रा होनहार तपाईँको चाहिँ आफ्नो देशलाई रक्षा गरेर आएर चाहिँ जातिलाई पनि रक्षा गर्नु चाहनेहरू, उहाँहरू अहिले सुसुप्त अवस्थामा एकदमै चुपो लागेर घरमा बस्नुभएको छ। हाम्रो जातिको लागि अगाडि आउँ। जातिको लागि भन्दाखेरि चाहिँ ला अब आन्दोलन हुन्छ भन्ने होइन, हाम्रो मगर जातिको लागि हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ मगर जाति सोझो, एकदमै सोझो जाति होइन, गिट्टा भ्यागुर खाने जाति होइन, ओह्रालोमा देउसी खेल्ने जाति भनेर भन्छ होइन, एकदमै हाम्रो सोझो जाति। किन भन्दाखेरि चाहिँ मैले कसैलाई अराउनुको लागि अगाडि त मैले आफूलाई इक्जाम्पल सेट गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एउटा सचेत जमात होइन, सचेत जमातले चाहिँ एउटा टिम बनाऊँ, जुन टिमले चाहिँ अवेरनेस प्रोग्राम गर्नु हामी समाजमा शिक्षाको ज्योति फैलाउनुको लागि वासुदेव भाइहरू, हाम्रो प्रभाकर भाइहरू छ होइन, शिक्षाको ज्योति फैलाउनुको लागि चाहिँ हामीले अवेरनेस प्रोग्राम गर्नु हेर्नुहोस्, बुझ्नुभयो त। त्यसरी नै चाहिँ यो मद मदिरा खाएर चाहिँ हाम्रो आर्थिक अवस्था एकदमै कमजोर भएको छ धेरैवटा जग्गामा, बुझ्नुभयो त। मद मदिरा चाहिँ त्यस्तो डरलाग्दो, यो चिजलाई चाहिँ छोड्नु त लु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, यो आजदेखि हामीले प्रण गरौँ, हाम्रो जातिलाई साँच्चै नै चाहिँ अन्य जातिको चाहिँ दाँजोमा राख्नुपर्छ। अन्य जाति भन्नु मतलब चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, हामी मगर त हौँ, खुन हाम्रो मगर छ, तर मगर सँगसँगै हामी गोर्खा पनि, गोर्खात्व त बिर्सिनु हुँदैन हामीले हेर्नुहोस्। र सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, हामीले जुन प्रकारले भर्खर भर्खर हाम्रो जातिले आफ्नो किपट, आफ्नो जोङलाई चाहिँ आफ्नो हातमा लिएको छौँ, त्यसको लागि हामीले एउटा प्रोजेक्ट बनाएको छौँ। जो प्रोजेक्ट 2 लाखको छैन, 3 लाखको छैन, 4 लाखको छैन, 5 लाखको छैन, तर त्यसको प्रोजेक्ट 60 लाखभन्दा ज्यादाको छ। त्यसकारण त्यसलाई अनुमोदन हुनुको लागि अलिकति समय लागेको छ, हेर्नुहोस्, 60 लाख। तर यहाँहरूलाई म वचन दिन चाहन्छु, कुनै एउटा तारिक निकालेर चाहिँ हामीले त्यो हाम्रो 12 मेजोको जुन मन्दिर छ त्यो मन्दिरको चाहिँ सुरुवात गर्नको लागि चाहिँ शिलान्यास गर्नुको लागि चाहिँ यो जनवरीको कुनै एउटा तारिक निकालेर एउटा साइट निकालेर चाहिँ हामीले त्यो मन्दिरलाई सुरु गर्नुपर्छ भन्ने चाहिँ म यहाँबाट चाहिँ तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। तर कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो सेन्ट्रल कमिटीको पनि कार्यक्रम यो कार्यक्रमहरूको लागि मात्रै जस्तो लाग्छ। यहाँदेखि उता चाहिँ अब आज प्रोग्राम गरेपछि छैन कन्ट्याक्टमै, होइन? घरिघरि हाम्रो कमल दाजुले फोन गर्नुहुन्छ, हाम्रो सम्धीले फोन गर्नुहुन्छ, हो सिजनल जस्तो छ क्या हो। एउटा कोअर्डिनेट भनौँ न, कोअर्डिनेट हाम्रो वासुदेव भाइ छ, हाम्रो भाइहरू छ, हाम्रो पारस आले भेनाहरू छ, होइन? सबैले कोअर्डिनेट गरेर अन्य पनि छ नि त, धेरैजना छ, बुझ्नुभयो त? आफ्नो सामर्थ्यले भ्याएअनुसार आर्थिक सहयोग गर्ने पनि छ, कमजोर छैन, बुझ्नुभयो त? र त्यस कारणले गर्दाखेरि यो सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, हामी यो जनवरीमा यो आज मैले हाम्रो मुख्य अतिथि उहाँहरूले हाम्रो जिटिए मुख्य कार्यकर्तालाई चाहिँ बोलाउनु भएको थियो, तर उहाँ व्यस्तताको कारणले गर्दाखेरि चाहिँ आउनु भएन। उहाँसित मैले बात गर्दाखेरि यो जनवरीभित्रमा चाहिँ त्यसको शिलान्यास पनि गर्ने चाहिँ उहाँले चाहिँ घोषणा नै गर्ने भनेर भन्नुभएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ हाम्रो यो जातिलाई अगाडि बढाउनको लागि हामीले अनुशासनलाई एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। अघि साइमनले गीत गाउँदाखेरि मेरो आँखाबाट आँसु आयो। जिटी आइडल कसैले गर्नु नसकेको कुरा तपाईँले गर्नुभयो भनेर चाहिँ धेरैजनाले भन्छ, हेर्नुहोस्। अनि यो जिटी आइडलमा हामीले तपाईँहरूले त्यसको डेटा हेर्नु भने छक्कै पर्नुहुन्छ तपाईँहरूले। हामीले कमसेकम चाहिँ 1300-1400 जना नानीहरूलाई चाहिँ पार्टिसिपेट गरेको थिए, भाग लिएको थियो अडिसनमा। त्यो नानीहरूमा तपाईँको 5-5 जना चुनेर, एउटा समष्टिबाट 5 जना चुनेर 225 जना नानीहरूले चाहिँ स्टेजमा पर्फर्मेन्स गरे हेर्नुहोस्। त्यो नानीहरूबाट चाहिँ फेरि एकजना चुनेर चाहिँ 45वटा समष्टिको चाहिँ फेरि दार्जिलिङमा गएर चाहिँ 45 जनाले चाहिँ तपाईँको चाहिँ सेमी फाइनलमा भाग लियो। त्यो सेमी फाइनलबाट चुनेर चाहिँ 45 जनाबाट चुनेर चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ 13 जनाले चाहिँ फाइनलमा भाग लियो। हामीले न तपाईँको चाहिँ त्यो नानीहरूको चाहिँ एक पैसा लियौँ अथवा भोटिङ सिस्टम गऱ्यौँ हामीले। नानीहरूलाई बस्ने सस्नेदेखि लिएर खानेदेखि लिएर होटलमा, होइन साइमन, होटलमा बस्नेदेखि लिएर सबै चाहिँ हामीले एरेन्जमेन्ट गर्यौँ। तर सरकारी पैसा आउनु समय लाग्छ। त्यति बेला चाहिँ इन्भेस्टमेन्ट चाहिँ आफूले गर्नु पऱ्यो नि त। नाली र झोडामा भए हाम्रो मान्छेहरू पाउँथ्यो इन्भेस्टमेन्ट गर्ने पनि चाहिँ, बुझ्नुभयो त? नाली र झोडामा भए इन्भेस्टमेन्ट गर्ने पाउँथ्यो, तर इन्भेस्टमेन्ट गर्नु नपाउँदाखेरि चाहिँ मैले आफूले नै गर्दाखेरि चाहिँ किडनी बेच्नु पर्ला जस्तो भयो, झन्डै झन्डै किडनी बेच्नु परेको। अहिले भर्खर त्यो फाइलको त्यो प्रोसेस भइसकेको छ, तरै पनि चाहिँ यस्तो होनहार नानीहरूलाई हामीले चाहिँ त्यो जिटी आइडलबाट चाहिँ जन्माएको छौँ। र हाम्रो कलाकारहरू कस्तो रहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ भयङ्कर प्रोफेसनल भएको रहेछ क्या तपाईँको चाहिँ हट्क्यास। अहिले काम गर्ने बेलुका दिए क्या हो, गाउँतिर हुन्छ नि, गाउँतिर एउटा समूहमा काम गर्ने हुन्छ नि, आज के भन्छ अहिले काम गर्ने बेलुका दिइहाल्नु भनेर हट्क्यास। कतिजना कलाकारहरू त्यस्तोहरू रहेछ, बुझ्नुभयो त? कतिजना होइन, दुई तिनजना मात्रै, तर त्यो दुई तिनजनामा कलाकारहरूले पनि चाहिँ धेरै त्यो हाम्रो त्यो पवित्र कार्यक्रमलाई दूषित बनाउने कोसिस गर्यो। तर हामीले जिटी आइडललाई चाहिँ तपाईँको के गर्यौँ भने सक्सेस गरेर दियौँ, होइन गणेश सर? होइन, जिटी आइडललाई सक्सेस गरेरदेखि हामीले सफलता गरेर दियौँ। तर म त एउटा लिडर हो, नेतृत्व हो। अर्को पालि मलाई भोट दिएर जिताउँछ, कन्फर्म छ, ग्यारेन्टी छ। भोट दिएर जिताउँछ, ग्यारेन्टी छ। मैले राखेको छु मान्छे, मैले म्युजिक गर्नै पर्छ भन्ने ग्यारेन्टी छैन, गीत गाउने नानीहरूलाई स्टेजमा ल्याउनै पर्छ भन्ने ग्यारेन्टी छैन। हामी अर्को पालि पनि चाहिँ राम्रोसँगले गर्ने चाहिँ सोच मात्रै गरेको छु, त्यो गर्छु भन्ने ग्यारेन्टी चाहिँ छैन, सोच चाहिँ बनाउँदैछु होइन। तिनीहरू दुई तिनजना कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो पछाडि हट्नु हुँदैन भन्ने र जिटी आइडल सेकेन्ड पनि हुनेछ। र सम्पूर्ण सपोर्ट अनुरोध गर्न चाहन्छु। जनवरीमा अब हामी एउटा वासुदेव भाइहरू, हाम्रो दिवाकर भाइहरू, होइन, हाम्रो गणेश सरहरू, हाम्रो पारस आले भेनाहरू, जति पनि चाहिँ हाम्रो भुद्र सैनिकहरू चाहिँ एउटा तपाईँहरू हामी के गरौँ भन्दाखेरि चाहिँ नम्बर आदान प्रदान गरौँ। हाम्रो बुढाकाला बहिनीहरू पनि छ, होइन, नम्बर आदान प्रदान चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो सेन्ट्रल कमिटीलाई, हाम्रो यो समाजलाई चाहिँ हामी सपोर्ट गरौँ भन्दै मेरो यो दुई शब्द यही शब्द गर्न चाहन्छु। धन्यवाद। जय मिजर।
र आजको प्रमुख अतिथिको मुखारविन्दबाट हामीले सम्बोधन सँगसँगै, उहाँको सम्बोधन सँगसँगै हामीले धेरै ठुलो कुरोहरू पाएको हामीले आभास गरिरहेका छौँ। जनवरी अब लाग्नै आँट्यो, जनवरीको लागि हामी शिलान्यासको प्रतीक्षामा छौँ र यहाँको उपस्थिति र आजको यस कार्यक्रममा, बाह्रै मिजोङको यो कार्यक्रममा यहाँले आफ्नो उपस्थिति दिनु भएर सँगसँगै प्रमुख अतिथिको भूमिका पनि निर्वाह गरिदिनु भए बापत यहाँलाई हामी सङ्घको तर्फबाट, आयोजन समितिको तर्फबाट यहाँलाई हामी स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। यस स्मृति चिन्ह प्रदान गर्नको निम्ति म सङ्घका अध्यक्ष महोदयलाई म यहाँनिर मञ्चमा निम्त्याउँदछु। र यो हाम्रो केही पनि होइन, हाम्रो मायाको चिन्ह, मायाको चिन्ह यहाँलाई र यहाँको तर्फबाट पनि हामीले धेरै कुछ प्राप्त गर्नु सक्नुपर्छ। यहाँको अगुवाईमा, नेतृत्वमा हामीले धेरै कुरोको आशा गरेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै अन्य बारही स्मृति चिन्हको निम्ति नागाल्यान्डबाट गङ्गा थापालाई म यहाँनिर मञ्चमा आइदिने अनुरोध गर्दछु। सँगसँगै डाक्टर वासुदेव पुलामी अनि डाक्टर प्रभाकर थापालाई पनि म यहाँनिर मञ्चमा एकछिन आइदिने म अनुरोध गर्दछु। र स्वराज थापा उहाँ अघि नै गइसक्नु भएको छ र यसर्थ प्रभाकर थापा हुन्छ। यहाँहरू दुईजना डक्टरेट हाम्रा जातिका शान सम्मान र यहाँलाई पनि हामी सम्मानसहित यो बाह्रै म्युजियमको स्मृति चिन्ह प्रदान गर्दछौँ। र अब अन्तमा अध्यक्षको आफ्नो सारगर्भित यो अध्यक्ष सम्भाषण राखिदिन म यहाँनिर अनुरोध गर्दछु।
आजको यो हाम्रो मगर संघ भारतद्वारा केन्द्रीय समिति भारतद्वारा आयोजित बाह्र मिजोङ पर्व 2025 को शुभ अवसरमा यहाँ भेला हुने सम्पूर्ण हाम्रा मगर शाखा सन्तानहरूलाई हामी केन्द्रीय समितिको तर्फबाट न्यानो स्वागत तथा अभिवादन टक्राउँदै यहाँ आजको यो बाह्र मिजोङ पर्वमा हाम्रा बहुत समय दिएर उपस्थित हुनुहुने प्रमुख अतिथि हाम्रो अनोज थापा, त्यसरी नै विशिष्ट अतिथिहरूमा सौराज थापाज्यू, डाक्टर प्रभाकरज्यू, डाक्टर वासुदेव पुलामीज्यू साथै अन्य हाम्रा संस्थाका गुरुजी बीबी मगरज्यू सहित केन्द्रीय सदस्य कार्यकारिणी समितिहरूलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन र मेजोर टक्राउँदै मेरो आजको सभाको अध्यक्ष भाषण राख्नै पर्ने भएको हुने हुनाले तपाईँहरूलाई दुई चार शब्द मेरो तर्फबाट राख्न गइरहेछु, सायद भुल भए क्षमा गर्नुहोला। विशेष आज हाम्रो अनोज भाइले भने चाहिँ, हाम्रो प्रमुख अतिथि अनोज भाइले भने जान्दाखेरि मगर संघ भारतको अनुप्रेरणाबाट जन्म भएको अहिले अखिल हाम्रो नवमङ्गल सङ्घ जो बोर्ड चलाइरहेको छ, उनीहरू पनि हाम्रो मगर सङ्घ भारतकै अनुग्रहबाट अनुप्रेरित भएर जन्मेको संस्था हो। हेर्नुहोस्, अहिले त्यस्तै प्रकारले हाम्रो राष्ट्रिय मगर महासङ्घ जम्मा जन्म भएको छ, त्यो हाम्रै मगर सङ्घको तर्फबाटै अनुप्रेरित भएर हाम्रै मगर सङ्घकै भित्रको भाइहरू हुनुहुन्छ, भाइहरूले चलाउनु हुँदैछ। त्यस्तै प्रकारले अन्तर्राष्ट्रिय मगर महासङ्घ छ, त्यो सबै उहाँहरूले नै चलाउनु हुँदैछ। अब हाम्रै संस्थाबाट अनुप्रेरित भएर सबै गइरहेको छ। तर आज अहिले अनुज भाइले भने चाहिँ हाम्रोमा छ नि सबै कुरा। यहाँ हाम्रो डाक्टर वासुदेव कुलामी जस्तो महारथीहरू छ, हाम्रो पारस थापाजी जस्तो छ, हाम्रा स्वराज थापा छ, हाम्रो रतन थापा छ, उहाँ थुप्रै किसिमको मान्छेहरू हाम्रो भित्र छ। हामीलाई केही कुराको पनि दुःख हुँदैन। यदि हामी एकजुट भएर एउटा सेवाको भावना लिएर एक भएर काम गऱ्यौँ भने सायद नहोला। त्यस्तो प्रकारले हाम्रो निर्मल थापा संस्था सदस्य निर्मल थापा उहाँहरू जस्तो मान्छेहरू हुनुहुन्छ, सबै कुराको एउटा गोलबन्द छ हाम्रोमा। हेर्नुहोस्, हामीले सम्हाल्ने कोसिस गर्नुपर्छ, किनकि यो सम्हालिएन भने हामीले जन्माएको संस्थाहरू माथि माथि पुगिसक्यो। आज तपाईँले हेर्नुहोस्, अखिल भारतीय मङ्गल सङ्घले जयगाउँमा प्रोग्राम गरिरहेको छ। मेरोमा त्यसको फेसबुकमा मेरो फ्रेन्ड छ, मेरो च्यानल छ, आउँदैछ, उहाँहरूको हेर्नुहोस्। तर उहाँहरूको अखिल भारतीयको जुन बाह्र मिजौँ छ, उनीहरूको कस्तो खालको प्रचार प्रसार छ, किनकि हाम्रोमा नभएको कुरा केही पनि छैन, सबै कुराले हामी भरिपूर्ण छौँ। त्यसैले मेरो आग्रह छ, अब हाम्रो टर्म त पुरा पुरा भइहाल्यो, अब आउने टर्ममा चाहिँ हामीले एउटा सठिक मान्छे चुनेर सठिक मान्छे राखेर एउटा हामीले काम गर्ने योजना बनाउनु पर्ला। जस्तो म एउटा अध्यक्षको 4 वर्षको भवाइले चाहिँ म यो तपाईँहरूलाई साझा गर्दैछु। विशेष अर्को एउटा कुरा तपाईँलाई बताउनुपर्छ, हामीले मगर सङ्घले र यो हाम्रो टेन्युरभित्र, हामी 4 वर्षको टेन्युरभित्र त्योभन्दा अगाडिको केन्द्रीय समितिले गर्न नसकेको कामहरू हामीले गऱ्यौँ, त्यो साँचो कुरा हो। हाम्रा महासचिव शङ्कर राणाज्यू पनि दिनरात खटिरहेको छन्, उहाँ एउटा रिटायरमेन्ट आदमी हुनुहुन्छ, उहाँ फुल टाइम खट्नुहुन्छ, उहाँले काम गरिरहेको छ। त्यस्तै प्रकारले हामीले थुप्रै कामहरू गर्दा हामीले एउटा नागरिक मगर जुन स्टेटको एउटा जोङ हाम्रो मगरको किल्ला, त्यसको निम्ति हामी प्रयासरत छौँ। उहाँ अहिले हाम्रो प्रमुख अतिथि जो हुनुहुन्छ अनुज थापा, उहाँहरूको पनि हामी म नजिक भएर, हामी सबैजना नजिक भएर उहाँलाई एउटा अनुप्रेरित गरेर हामी काम गर्ने चेष्टा गरिरहेको छौँ। र पनि हामीले अझै पनि यो कुरा सक्सेस गर्नु सकेको छैनौँ। आज उहाँले वचन दिनुभयो जनवरीभित्र हुन्छ, केही छैन, त्यो त हामीमाथि छ। हेर्नुहोस्, त्यो काम हुनु नहुनु हामीमाथि छ, हुनसक्छ जनवरीमा नहोला यदि हामी जागरुक भएनौँ भने। हामी जागरुक हुनु पऱ्यो नि, अब हामी जागरुकै छैनौँ कसरी काम हुन्छ, त्यो भएन। त्यसले गर्दा अब धेरै मगर सङ्घ भारतको जिम्मेवारी र गर्नुपर्ने काम यति बिघ्न छ। त्यसैले म मेरो जति पनि साथीहरू छ, मगर सङ्घको साथीहरू छ, सबैलाई आग्रह गर्छु, हामी अरू अन्य कुनै संस्थातिर नजाउँ। अब कुनै संस्थामा पहिला मगर सङ्घलाई हेरौँ, हाम्रो घर मगर सङ्घ हो, भारत हो, पहिला हाम्रो घर बलियो बनाउँ। यदि हाम्रो घर बलियो छैन भने फेरि हामी अर्को संस्थामा गएर के हुन्छ होइन, अर्कोमा गयो, कुनै के संस्थामा गयो, उहाँ खट्यो, हाम्रो संस्था हाम्रो घर त बिग्रिसक्यो नि त। यसले गर्दा म सबैलाई आग्रह गर्छु, हामी सबै त्यो साइडको संस्थाहरू छोडेर हामी मगर सङ्घमै केन्द्रित भएर काम गरेर मगर सङ्घलाई अलिकति झट्टै उठाउने एउटा दायित्व गर्नुपर्छ। किनकि म आफै पनि मगर सङ्घ भारतको एउटा संस्थापक सदस्य भएकोले मलाई थाहा छ, मलाई त्यो पीडा छ, हामी कति वर्ष खट्यौँ। म पनि अब हेर्नुहोस्, हामी मगर सङ्घकोमा खट्दा खट्दा 4-5 सालदेखि गरेको, हामी खट्दा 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 हामी यतिकै बुढो भयौँ। हाम्रो साथीहरू अब हामी त अहिले सिनियर सिटिजनमा आइहाल्यौँ। हेर्नुहोस्, खट्दा खट्दै मगर सङ्घमै छौँ, हामीलाई यो संस्थाको माया छ। अब हामी लडाइँ गर्दै झगडा गर्दै के के गर्दै भए पनि यो संस्थामा हामी काम गरिरहेको छौँ, बसिरहेको छौँ। हामीले आर्थिक होइन र फिजिकल्ली जति पनि जे पनि हुन्छ हाम्रो तर्फबाट सहयोग हामीले गरिरहेको छौँ, हामीले नगरेको केही पनि छैन। यसैले यो संस्थालाई अब आउने टेन्युरको मान्छेहरूले कसरी बचाउनुपर्छ त्यो पनि हामीले एउटा सोच्ने समय आएको जस्तो लाग्छ। र पनि हामी काम गर्दै गर्दै हिँड्दैछौँ। त्यस्तै प्रकारले अब यो हाम्रो मगरजोङको विषय छ, अहिले जुन चाहिँ हामीले मगर सङ्घ भारतको मुख्य विषय छ, हुन त हाम्रो मगर सङ्घ भारतको मुख्य मुद्दा त हाम्रो जनजातिको मान्यता दिलाउने एउटा प्रथम थियो। त्यस पछाडि हाम्रो महासचिवले भन्नुभएको संस्कार, संस्कृति, हाम्रो भाषा इत्यादि कुराहरू बचाउनु पनि हाम्रो दोस्रो एजेन्डा हो। त्यस्तै प्रकारले हाम्रो मगर सङ्घ भारत स्थापना हुँदाखेरि हामी जिरोबाट सुरु भएको थियौँ भने आज हाम्रोमा आज मगर सङ्घ जन्म भएको 19 वर्ष पार गरेर 20मा चल्दैछ। हेर्नुहोस्, 2006मा थालिएको यो मगर सङ्घ भारत आज 19 पुगेर 20मा लाग्दैछ, 20मा टेक्दैछ उमेर। यो भित्र हामीले धेरै भौतिक साधनहरू हामीले जम्मा गर्न सकेका छौँ। जस्तो हाम्रो प्लेन्समा पनि जग्गा छ, उहाँ हाम्रो मगरजुङको कुरा गरिहाल्यो। मगरजुङमा हामीले आफ्नो दुईपल्ट आफ्नो हात पारेको छौँ। उहाँ अहिले अनुज भाइले भने उहाँहरूसँग हामी एकदमै सबैसँग मिलेर काम गरिरहेको छौँ है। त्यस्तै प्रकारले अब यहाँ प्लेन्सतिर पनि कतिवटा जग्गाहरू, जमिनहरू छ। दार्जिलिङमा हाम्रो आफ्नै कार्यालय छ, त्यो पनि साह्रै भौतिक साधन हो। हेर्नुहोस्, त्यो साधन जम्मा गर्नु पनि एउटा सानो कुरा होइन, हामीले सबै गरिरहेको छौँ। तर त्यसलाई हामीले जम्मा गऱ्यौँ तर हामीले सम्हाल्न सकेको छैनौँ। सम्हाल्न किन सकेनौँ त्यो पनि हामीले भोग्ने विषय छ। किनकि यहाँ अब शाखा हेर्नुहोस्, पैना कुमारी शाखा छ। पैना कुमारी शाखामा जग्गा थियो फुलबारीको, त्यो हामीले गर्दा गर्दै हामीले गर्नुपर्छ भन्दा भन्दै त्यसलाई हामीले गर्नु सकेको छैनौँ। किनकि अहिले हाम्रो ध्यान आकर्षण केन्द्र चाहिँ मगरजुङ भएकोले गर्दा हामी मगरजुङमै खटिरहेको छौँ। हाम्रो जो किल्ला छ त्यसलाई पहिला हामीले सक्सेस गरिहाल्यौँ भनेर हामी चारैपट्टिबाट तीमध्ये लागिरहेको छौँ। त्यसले गर्दा यहाँ छोडिएको छ। सायद मलाई लाग्छ पैना कुमारी शाखा अलिकति मन दुखाएको जस्तो पनि लागेको छ, मैले फिल गरेको छु। किनकि उहाँहरू जति पहिला जसरी संस्था भनेपछि गुरुको कुदेर आउँथ्यो, अहिले अलिकति ढिला हुँदैछ उहाँहरू। किनकि उहाँहरूले त्यो जुन हलको लागि कतिवटा हामी सेन्ट्रल कमिटीबाट कतिवटा आशा गरेको थियो होला है, त्यो जो चाहिँ उहाँ हामीले कम्प्लिट गर्नु सकेनौँ होला है, उहाँहरूले भनेन हामीलाई। तर पनि अब मैले फिल गरेको चाहिँ उहाँहरूलाई जो सेन्ट्रल कमिटीबाट आशा गरेको थियो त्यो हाम्रोबाट, किनकि हामीले यत्रो दुःख गरेर खडा गरेको, यत्रो मगरको लागि खडा गरेको, जस्तो हाम्रो बिबी दाजु हुनुहुन्छ, बिबी दाजु हाम्रो गुरुजी रात दिन मगर सङ्घ भारतमा लागिरहनु भएको छ। अब उहाँ अहिले पनि कहाँ सिकौँ, कताबाट गाडी भाडा मात्रै उहाँको 5-7 हजार रुपियाँ लाग्छ। उहाँलाई हामीले सेन्ट्रल कमिटी दिनु सक्दैन। उहाँ आफ्नो इच्छाले गाडी लिएर आएर आफ्नो गोजीबाट खर्च गरेर काम गर्नुहुँदैछ। यस्तो थुप्रै किसिमको हाम्रोमा एउटा साधनहरू छ। जस्तो हाम्रो बिबी दाजु त्यस्तै हो, त्यस्तै थुप्रै किसिमको मान्छे, थुप्रै किसिमको स्वभाव थुप्रै किसिमको उयो छ। त्यसले गर्दा हामीले यो कुरालाई अलिकति गम्भीर भएर सोच्ने बेला आएको छ जस्तो मलाई लाग्छ है। अन्त प्रसङ्गवश अब अहिले मगरजुङको कुरा तपाईँलाई भन्दै थिएँ। मगरजुङको विशेष हाम्रो 16 तारिक नोभेम्बरमा मिटिङ भएको थियो सेन्ट्रल कमिटीको। त्यसमा विशेष हाम्रो निर्मल थापा, संस्थापक सदस्य निर्मल थापाको पहलमा उहाँले नै फोन गरेर एकदम झट्टै तपाईँहरूले यो एनओसी निकाल्नुहोस्, टी गार्डनबाट झट्टै निकाल्नुहोस्। त्यो टी गार्डनबाट निकाल्यो भने अहिले हाम्रो एडिएम उहाँको चिनाजाना मान्छे रहेछ र उहाँको कतिवटा साथीभाइहरू हुँदाखेरि त्यो हामीले एनओसी निकाल्यो भने चाहिँ हाम्रो सबै कागजपत्र बनिने, खतियान नम्बर पाउने, यो पाउने, त्यो पाउने भनेर चाहिँ कुरा भएर भएको थियो। र त्यस मिटिङमा त्यसको लागि हाम्रो महासचिवले एउटा सभै डाक्नु भएको थियो सेन्ट्रल कमिटीको। त्यस मिटिङमा म स्वयंले सबैलाई भने म त्यो एनओसीको जिम्मेवारी म लिन्छु, म गर्छु भनेको थिएँ। जो चाहिँ आज त्यो एनओसी भएको कागज मैले लिएर आएको छु, यो कागज, किनकि अब यो एकदमै जरुरी रहेछ, त्यसले गर्दा मैले गराएँ, म स्वयंले गर्नु परेन। अहिले तपाईँले देख्नुभयो यहाँ हाम्रो एउटा गीतकार डिके थापा भाइ, उहाँको थ्रुबाट अब म एकपल्ट गएँ, एक दुईपल्ट उहाँलाई त्यो चिठी पुऱ्याउनु गएँ, त्यति मात्रै गरेको थिएँ। उहाँले सबै गरेर गीत पनि गाएर जानुभयो। उहाँले सबै यो एनओसी गरेर हाम्रो हातमा पारिदिनु भएको छ। अब यो हाम्रो ठुलो हतियार भयो, किनकि अब हाम्रो यो सरकारी दस्तावेज भयो, किनकि अब यो चिठीले चाहिँ हाम्रो खतियान नम्बर, हाम्रो रजिस्ट्रेसन पनि हुनसक्छ पछाडि, त्यो जग्गा चाहिँ हाम्रो एकदमै पोजिसनमा आइहाल्यो। अस्तिसम्म त खालि भर्बली मात्रै थियो, अब हामीलाई रिटर्न कमान्डले रिटर्न दिएको छ। हेर्नुहोस् यसमा अब तपाईँलाई म पढेर सुनाउँछु के लेखेको छ है। To the President Secretary, Magar Sangh Bharat, subject NOC. This is in reference to your letter memo number 97/MSP/Darjeeling dated 17th November 2025 regarding NOC for construction of temple In the existing area at Puthigaon at Nagri, Tea Estate, Mangarjung. We have no objection for construction of temple on the site shown, considering the no any tea bushes are damaged. उहाँले भन्नुभएको छ अब टी गार्डन टी बुसेसहरू ड्यामेज नगरिकन चाहिँ कन्स्ट्रक्सन गर्ने, त्यहाँ त टी बुसेस छैन त्यो जग्गामा, हाम्रो त्यो जग्गा नभएको जग्गा हो, त्यहाँ त कुनै टी बुसेस ड्यामेज हुने त कुरै प्रश्नै आएन है। त्यसले लेखेको छ म्यानेजर नागरिक टी स्टेट। यसरी एउटा हाम्रो सक्सेस बनाएको छौँ हामीले काम है। यो पनि हाम्रो एउटा हतियारै भयो। यो झट्टै नै हाम्रो निर्मल साथीलाई म आग्रह गर्छु, तपाईँले जुन चाहिँ कुरा भन्नुभएको थियो यसलाई फलो गरेर है, अमित भाइ निर्मल साथीले यसलाई फलो गरेर हामीले त्यो जग्गालाई चाहिँ कागजपत्र हाम्रो हात पारौँ, हाम्रो यो केन्द्रमै त्यो कागजपत्र हात परोस् भन्ने चाहिँ म तपाईँहरूलाई आग्रह गर्छु। यस्ता प्रकारले अब आज तपाईँहरू थुमथुमबाट जति पनि हाम्रो मगर शाखाबाट यहाँ भेला भइदिनु भयो, तपाईँहरूलाई पनि विशेष धेरै धेरै धन्यवाद र म आभार प्रकट गर्न चाहन्छु। त्यस्तै प्रकारले यहाँ हाम्रो यो बाह्र मिजोङ सम्पन्न गर्नुलाई यहाँको जो शाखा समितिहरू खट्नुभयो, जस्तो कि हाम्रो गाडीघोडा शाखा, लङबिउ शाखा, यहाँ दुधिया शाखा र अन्य कतिवटा शाखाहरू मिलेर जुन चाहिँ एउटा ठुलो कामलाई तपाईँहरूले एउटा सफलीभूत तुल्याइदिनु भयो, त्यसको निम्ति पनि हामी केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद सहित हार्दिक कृतज्ञता प्रकट गर्दै तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। अन्य विषय धेरै छ, अब अहिले यो अध्यक्ष भाषणमा भनेर कुरा होइन, तपाईँहरूलाई मैले भनिहालेँ। हामीले अहिले धेरै मगर सङ्घ भारतको विषय लिएर धेरै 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 चिन्तन र मनन गर्नुपर्ने समय आएको छ। यसलाई हामी सबैले मनन गर्नुपर्छ, किनकि अब अहिले हामीले जति पनि काम गर्दैछौँ, जति पनि संसाधनहरू छ, जे छ, त्यो हामी केन्द्रीय समितिको मात्रै होइन, केन्द्रीय समितिको प्रेसिडेन्ट, सेक्रेटरी र केन्द्रीय समितिको पदाधिकारीको मात्रै होइन, यो सबै प्रत्येक मगर हामी जति पनि मगर सङ्घ भारतभित्र भएको मान्छे छौँ र त्यो मात्रै नभएर जति पनि हाम्रो दार्जिलिङ भेगको मगरहरू छ, त्यो सबै मगरहरूको सम्पत्ति हुन जान्छ। त्यसले गर्दा यो दायित्व, यो एउटा सम्हाल्ने जिम्मा खालि हामी केन्द्रीय समिति, सेक्रेटरी, प्रेसिडेन्ट, कार्यकारिणी समितिको मात्रै होइन, त्यो सबै तपाईँहरू सबैले हात दिएर, साथ दिएर हामीलाई सघाएर तपाईँहरूले यो कामलाई अगाडि बढाउनु पर्ने म तपाईँहरूलाई आग्रह गर्छु। किनकि एक हातले ताली बज्दैन, सबैले एक्लै थुकी सुकी नदी सयौँ थुकी, एक्लै थुकी सुकी सयौँ नदी भन्छ नि, त्यस्तै हो। हेर्नुहोस्, एक्लै दुक्लै गर्दाखेरि यो काम, यो हाम्रो समूहको काम हो, यो संस्था भनेको समूहको हो, यो तपाईँहरू प्रत्येकको अधिकार छ, यहाँ तपाईँहरूले खोज्नुपर्छ। र हामी सेन्ट्रल कमिटीले केही यताउता गरेको छौँ, बिगारेको छौँ, केही गरेको छौँ भने तपाईँहरूले बोल्नु सक्नुपर्छ, तपाईँहरूले भन्नु सक्नुपर्छ, हामीलाई तपाईँहरूको भन्ने अधिकार छ, तपाईँहरूले भन्नुहोस्, सोध्नुहोस् के गरेको पऱ्यो, हामी त्यो एक्सेप्ट गर्छौँ है। तपाईँले शाखाले गरे पनि हामी केन्द्रीय समितिलाई पनि कुनै त्यस्तो रिपोर्ट आयो तपाईँहरूलाई हामी क्वेसन गर्छौँ। त्यो एकाअर्कामा हुनुपर्छ, एउटा स्वास्थ्य आलोचना हुनुपर्छ। हेर्नुहोस्, त्यो स्वास्थ्य आलोचना भएन भने सबै बिग्रेर जान्छ, सबै अनुशासनविहीन हुन्छ, हाम्रो संस्था तुरेर जान्छ। यही कुराहरूलाई ध्यानमा राख्दै तपाईँहरू सबैले यस आजको बाह्र मिजोङ कार्यक्रमलाई, 2025को कार्यक्रमलाई सफल र भव्य र सभ्य रूपमा सफल बनाइदिनु भएकोमा म आभार प्रकट गर्दै अब धेरै कुरा त केही छैन, त्यो तपाईँहरूलाई भन्दै जाउँला है। भन्दै आजको यो मेरो छोटो वक्तव्य है, सायद मैले केही माथि तल बोलेँ कि केही भए कि है, त्यो मेरो लागि बोलेको छुइनँ, व्यक्तिगत मेरो हिसाबको लागि बोलेको छुइनँ, मैले संस्थागत रूपमा संस्थाको निम्ति बोलेँ है, यसले गर्दा मलाई क्षमा दिनुहुन्छ भन्ने आग्रह गर्दै मेरो यो अध्यक्ष भाषण यही नै शेष गर्दछु। धन्यवाद सबैलाई। मेजोर जय मगर, जय मगर, जय मगर। हस्, धन्यवाद।
र अध्यक्ष भाषण सहित आजको कार्यक्रम पनि समाप्त हुन्छ। यो पूर्वार्धको कार्यक्रम, तर उत्तरार्धको कार्यक्रम भने हाम्रो बाहिरपट्टि रहेको हुनाले सबै यहाँ हलभित्र रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हल बाहिर गएर बसिदिनु हुन अनि त्यस जति पनि इभेन्ट छ त्यसमा भाग लिइदिरहन अनुरोध टक्राउँदछु। र त्योभन्दा पहिला म यहाँ निम्त्याउँछु नागाल्याण्ड मगर समाजका अध्यक्ष गङ्गा थापाज्यू। र एउटा सूचना छ, यहाँनिर दुई
मेजर म मगर सङ्घ भारत है कमल मगर, मगर सङ्घ भारत अध्यक्ष बोल्दैछु है। यहाँ हाम्रो हुनुहुन्छ महासचिव मगर सङ्घ भारत शङ्कर राणा मगर, उहाँ हुनुहुन्छ हाम्रो मुख्य गुरुजी भाषा संस्कृतिविद है गुरुजी श्रीमान बी मगरज्यू सिटौँ।
भाषा संस्कृति रीतिरिवाज
हजुर।
विशेष आजको हाम्रो जुन बाह्र मिजोङ प्रोग्राम है यो दुधियाको सार्वजनिक भवनमा जुन सम्पन्न भयो है, सम्पन्न भए पश्चात हामी अति हर्षको साथ, अति खुसीको साथ हामी यो तपाईँहरूलाई विदित गरिरहेका छौँ कि हाम्रो सम्पूर्ण मगर शाखा प्रशाखाका सदस्यहरूसहित मगर दाजुभाइहरूले जुन चाहिँ हामीलाई एउटा सहायता, सहयोग र सहभागिता प्रदान गर्नुभयो, त्यसको निम्ति म मगर सङ्घ भारत अध्यक्षको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आभार कृतज्ञता प्रकट गर्दै अझै आउने दिनहरूमा हुने जुन प्रोग्रामहरू छ, कार्यक्रमहरू छ, त्यसमा सबैजना भेला भएर यसरी नै हामीलाई साथ दिनुहुन्छ भन्ने एउटा आशा गर्दै तपाईँहरूप्रति एउटा हाम्रो ऋणी भएको हामी महसुस गर्दै आउने प्रोग्राममा हामी मगर सङ्घ भारत जति पनि जे पनि कार्यक्रमहरू गर्छौँ त्यसमा तपाईँहरूकोबाट है धेरै धेरै अझै कतिवटा सहभागिताहरूको आग्रह गर्दै यो बाह्र मिजोङ पर्वको निम्ति तपाईँहरूलाई धेरै धेरै शुभकामना, शुभेच्छा र बधाई टक्राउँदै आजको कार्यक्रम सफलीकृत गरिदिनु भएकोमा हार्दिक हार्दिक बधाई टक्राउँदछु।
मेजोर सम्पूर्णमा र आज हाम्रो महान चाड बारही मेजोङ 2025 यहाँ हाम्रो दुधेको सार्वजनिक भवनमा सम्पन्न भयो। र आजको यस हाम्रो महान चाडको उपलक्ष्यमा हाम्रो मुख्य अतिथि श्री अनोज थापा हुनुहुन्थ्यो। साथै यसरी नै हाम्रो ग्राम पञ्चायत प्रधान पनि हुनुहुन्थ्यो। यसरी नै हाम्रो विशिष्ट अतिथिहरूमा हाम्रो सौराज थापा हुनुहुन्थ्यो, हाम्रो वासुदेव पुलामी, हाम्रो डाक्टर प्रभाकर थापा है, यसरी नै हाम्रो नागाल्यान्डबाट आउनुभएका थिए। उहाँ मगर सङ्घ भारतका नागाल्यान्ड शाखाका गङ्गा थापा। र आज एकदमै खुसी पनि लाग्यो, हामीले धेरैवटा खुसीको खबर पनि हामीले यहाँ आज एनाउन्स भयो। त्यो के भनेदेखिलाई हाम्रो जितेको राज्यपालको आदेश अनुसार आज हामीले हाम्रो सभासद श्री अनोज थापाज्यूबाट हामीले सुन्न पायौँ। यो जनवरीभित्रमा हाम्रो जुन चाहिँ मगरजुङमा हाम्रो किल्ला छ त्यसमा चाहिँ जनवरीभित्रमा शिलान्यास गर्नु भन्ने उहाँले हामीलाई सन्देश दिनुपर्छ। यो हामी मगर जातिको लागि एकदम खुसीको कुरा हो र ठुलो एकदम हाम्रो यो ठुलो उपलब्धि पनि भनौँ।
ठुलो सन्देश हो।
65 ल्याक्समा त हामीले हाम्रो जुन चाहिँ हाम्रो यो मगरजुङ छ, मगर सरको जोङ छ, त्यसमा हामीले एउटा मन्दिर प्लस सार्वजनिक हल सधैँको लागि चाहिँ हाम्रो मगरहरूको निम्ति चाहिँ बनाउन सकिन्छ। र आजको कतिवटा कुरोमा हामी खेद पनि प्रकट गर्छौँ है, विशेष खानामा यो अलिकति अब के भयो भनेदेखिलाई जुन चाहिँ हामीले जतिजना जस्तै 500 600को हो अर्कल गरेर त्यही अनुसारै हामीले यहाँ बन्दोबस्त गरेको थियौँ। तर आज खुसीको माहौलमा सबै शाखाबाट सबै तपाईँहरू आइदिनु भयो, त्यसमा अलिकति गडबड भयो, त्यसमा हामी एकदमै दुःखित छौँ। हामी तपाईँसित माफी माग्छौँ। यसले हामीलाई एउटा शिक्षा पनि दियो। आउने कार्यक्रमहरूमा हामी यसप्रति चाहिँ हामी ध्यान दिनेछौँ। र फेरि पनि तपाईँहरू सबैजना आइदिनु भयो र तपाईँहरू सबैलाई धन्यवाद भनी हामी
यहाँको हाम्रो जुन साथीभाइहरूले, मगरको दाजुभाइहरूले यथेष्ट प्रयास गरिकन यो आजको कार्यक्रमलाई सफल बनाउने जुन प्रयास भयो खुबै राम्रो हो।
हजुर।
सबै मगरको लागि एउटा भयङ्कर हितार्थ कुराहरू हो। यसलाई अझै बढोस् फुलोस्, भगवान्ले हामीले आशीर्वाद दियोस्। जसरी आज हामीले बाह्र मिजोङ पूजा गरेर आफ्नो कुलदेवताको पूजा गऱ्यौँ, पितृदेवताको पूजा गऱ्यौँ, आफ्नो इष्ट देवता पूजा गरिकन सबै सबै देवदेवतालाई आशीर्वाद मागिकन यो मगर जातिहरू बढोस् फुलोस्, राम्रो होस्, भविष्यमा सुख शान्ति होस्, सबैको बढी बढाइ होस्, सबैले सुख शान्ति पाओस् भनिकन हामीले आज यो पूजा अर्चना गऱ्यौँ। यो खुबै राम्रो प्रकारले सम्पन्न भयो। सबै मगरहरूलाई धेरै धेरै लाखौँ करोडौँ धन्यवाद सहित आउने भविष्यमा पनि यसरी आएर हाम्रो प्रोत्साहनहरू बढाइदिने, सङ्गठनको सेक्रेटरी प्रेसिडेन्ट प्रत्येकले आफ्नो राम्रो आस्था लिएर सबै मगरको निम्ति काम पाओस् भनिकन, एउटा आस्था पाओस् भनिकन हामी निवेदन गर्दछौँ।